ग्रुपका मान्छे रहेछन् त।
सहकारी ठगाई अपहरणमा पूर्व डिआइजी छविलाल जोशी पक्राउ परेका छन्। गोर्खा मिडिया सञ्चार समितिका जोशी काठमाडौँबाट पक्राउ गरी प्रहरीले सो जनाइदिएको छ। ए डिआइजी नै रहेछ नि त, डिआइजी। अब पुलिसले पुलिसलाई नै समाउन थालेपछि त अब चोरले के गर्ने हो?
अब चोरलाई कसले समात्ने?
त्यो डिआइजीले जिन्दगीमा पनि सोचेको थिएन होला म पनि पक्राइ पर्न सक्छु भनेर। हुन त अब सर्वोच्च अदालतको न्यायाधीशहरू नै कहिलेकाहीँ दोषी ठहर हुन्छन्, के गर्नु? पुलिस भनेको त कुन चाहिँ ठुलो कुरो हो र।
त्यो त केही फरक पर्दैन। खै आजकल क्लब हाउस पुरै सुके जस्तो छ, के हो कुरो? बोल्ने मान्छेहरू खडे लागे जस्तो छ। कि सबै बोल्ने मान्छेलाई पुलिसले लगेर जेलमा हाल्यो अरुण सर? मान्छे बोल्नै छाडे कि खुसु खुसु समातेर जेल हाल्दैछौ यी यहाँ माथि क्लब हाउस बोल्नेहरूलाई? कुरो के अरुण सर?
है, मलाई चाहिँ नसमातोस् है। म त अब बजारको विषयमा त बोल्दै बोल्दिनँ हेर्नुहोस्।
यहाँ बोल्नै छाडे मान्छे पुरै पुरै। अब यो यता जान्छ, ऊ उता जान्छ भन्थे, मान्छेहरू कोही पनि आउँदैनन्। मलाई त शङ्का लाग्छ अरुण सर, पुलिसले खुसु खुसु लगाएर ती मान्छेहरूलाई जेल हाले जस्तो छ हौ।
अब म बोल्दिनँ, जबसम्म निधिजी बोल्दैन तबसम्म म बोल्दिनँ। ल घोषणा गरिदिएँ।
ल ल, निधि मुन ल बोलिदिनु रे। शब्दमा विश्वास नगर्नु, ओठमा मृत मन।
हजुर, मेरो बोल्ने मुडै छैन, त्यही भएर नि हो।
ए ल, तपाईँले यति शब्द बोलिदिएपछि त म फेरि भरर बोल्न थालिहाल्छु नि फेरि।
अब त 3 घन्टा है नन स्टप।
ननस्टप दिन सक्छु म, तर यो मोबाइल तात्तिएर चाहिँ बिजोग छ क्या। यो मोबाइल तात्तिन्छ, यो क्लब हाउस अन गर्दा नि मोबाइल तात्तिन्छ। खतम बनायो यो तराईको मौसमले, खतम बनायो हेर्नुहोस्।
खै दिनु पर्यो, घर दिनु पर्यो त अरुण सर।
भटट के दिनु भयो, समाचार पढे त हो नि अब भटट।
ल हेर्नुहोस्, निधिजी बोलेकामा यहाँ रिस गर्ने तिन चारजना मान्छे च्याटमा भेटिए। अब कुरो के हो अरुण सर?
आज मेरो पर्चेस बिल नम्बर भनेर ठ्याक्क चाहिँ नि एउटा हाइड्रो पावर चाहिँ नि किनेको बिल आयो हेर्नुहोस्। फेरि लाने फेरि किता कसरी आएको छ थाहा छ? 30 किता, 60 किता, 10 किता, 39 किता, 19 किता, 11 किता, 10 किता, 79 किता, 342 किता, 158 किता, 30 किता, 82 किता, 30 किता। राम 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 राम, कतिवटा ट्रान्जेक्सन हो त यो? जम्मा 900 किता किनेको मैले, 30 र 10 र 19 गर्दै आएको छ।
कति 40 ट्रान्जेक्सन आयो।
यस्ता तालले हुन्छ यार। 300 मुनिकै हाइड्रो पावर है मैले किनेको चाहिँ। बिचरा बोकोजी अरे के हो कुरो? यहाँ च्याटमा कुनै चाहिँ नि परिरहेको छ क्या मान्छेहरूको?
खै कुरो के भयो? लु, एउटा हाइड्रो त जहाँबाट 58 जहाँबाट बढाएर लग्यो त्यहीँ लगेर छोडेछ क्या हो।
तर निधिजीले चाहिँ फाइनेन्स किनेर बस्नुपर्छ क्या, बोल्ने मुडै नआउने गरी।
छैन हौ, मैले फाइनेन्स किनेको, तर मेरो बोल्ने मुड छैन, त्यही भएर नि हो।
यो निधि भनेको त माया होइन र, पुरानो माया जस्तो आवाज छ त।
हो।
अब मुड भनेको त अब
कुरो के हो अरुण?
हो।
हो त कुरो के हो धर्का सर?
दुई प्याक लगाएपछि चाहिँ हुन्थ्यो।
हजुर।
कुरो के हो धर्का सर, हो कि होइन ल भन्नु त?
हो हो, चिनिसक्यौँ हामीले।
ठिक ठिक।
त्यो निधिको आडामा बोको बोको हराम भन्ने एकजना हुनुहुँदो रहेछ। डिपीको फोटो चाहिँ खतरा हो है।
मेरो फ्यान रे अनि बिचरा नाम नि बोको रहेछ, फेरि फ्यान पनि कस्तो हुँदो रहेछ मेरो यहाँ।
कस्तो कस्तो मन पराएको त अनि त्यस्तालाई निधिले।
मन पराइन हौ।
केशवजीलाई यो टाइपिङ गर्दा गर्दा हात दुखेन?
केशवजी माथि नै आएर बरु मुखले दिन चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो। कुरो के हो केशवजी, कुरो के हो?
लु मिज्यू पनि आए।
कुरो के हो बोकोजी, कुरो के हो?
मिज्यू तल मितिनीज्यू पनि हुनुहुन्छ है। मिज्यू अलि च्याट लेख्दा चाहिँ अलिक ख्याल गरेर लेख्नु है मिज्यू। मितिनीज्यूले पनि सुन्नु भएको छ है। के प्रमोद लामिछाने पक्राउ, प्रमोद लामी पक्राउ केही बारे बेरमा भन्ने कुरा हो त के हो? प्रमोद सरलाई पक्राउ गर्न आँटेको हो पुलिसले? अरुण सर।
Hello hello hello,
हजुर हजुर।
भन्नुहोस् भन्नुहोस्।
यहाँ एउटा च्याट आयो हेर्नुहोस्, प्रमोद लामिछाने पक्राउ केही बेरमा अरे। के प्रमोद लामिछाने भन्ने व्यक्तिलाई पनि पक्राउ गर्न थाल्यो अब पुलिसले? कुरो के हो अरुण सर?
प्रमोद सर भङ्ग खाएर भाङ्ग खाएर आउनुभयो अरे, ल भाङ्ग खाएर आउनुभयो अरे।
ल एनआरआइसी केसमा होला भनेर समुजीले पनि भन्नु है, हुनसक्छ है। जहिले पनि आउने हाँस्ने, एनआरआइसी 1900मा किनाउने, सबै मान्छेलाई टोपी लगाउने।
कता कता एक मनले के भन्छ भन्दाखेरि यो क्लब हाउसको फ्याकेजहरूसँग बोलेर चाहिँ नि समय बिताउनुभन्दा यसो चाहिँ नि रङको दोकानमा गएर चाहिँ दुई चार डब्बा रङ किनेर ल्याएर घरमा चाहिँ आफै दलौँ कि जस्तो लागिरहेछ मलाई।
कि
हो हो,
कता कता।
आफैलाई दल्नुहुन्छ अरुण सर?
दसैँको बेला राम्रो हुन्छ।
अरुण सर बजार त अरुण सर बजारमा रातो क्यान्डल बनाउनु कि आफैलाई हरियो बनाउनुहुन्छ हौ? कुरो के हो? आफैलाई पोतेर
मेरो घर चाहिँ हरियो कलरको छ है। अब यसलाई चाहिँ म कलर चेन्ज गर्नुपर्ने छ।
कस्तो रातो बनाउने?
अब अलिकति यो काशीजीको ब्याकग्राउन्ड छ नि, काशीजीको ब्याकग्राउन्ड यस्तै यस्तै खालको कलर लाउनु पर्ने हो।
काशीजीको। उम्, त्यो होइन यो के निलो निलो के अब बजार बढ्दैन भनेर तटस्थ बजार तटस्थ बस्छ बस्छ भनेर जनाउनु खोज्नु भएको हो?
यो वालपेपर भन्ने चिज चाहिँ हेर्दाखेरि त उसमा चाहिँ राम्रै देखाएको हुन्छ है।
कुरो के हो ल भन्नु। निलो रहेछ काशीजीको ब्याकग्राउन्ड।
होइन, त्यो अस्ति मैले जुन 2943मा जब म एक्जिट भएँ नि, त्यतिखेर एकदम चाहिँ नि सोलिड पैसा चाहिँ नि बनाएर म निस्केको थिएँ हेर्नुहोस्।
हजुर।
तर चाहिँ नि अब यो बुल बजार हो, बिस्तारै फेरि चाहिँ नि एक दुई सय अङ्कको करेक्सन आएपछि चाहिँ बजार बढ्छ नै होला भनेर चाहिँ 2800 2750देखि किन्न थाल्यो हेर्नुहोस्, अलिअलि अलिअलि गर्दै। अनि किन्न थालेपछि डुबान क्षेत्रमा गयो हेर्नुहोस्। अब फुल्ली लोड त छैन, 40-50% मात्रै लोड भएको छ होइन, तर डुबान क्षेत्रमा त गइयो, फर्केला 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 भन्दा भन्दै बरु चाहिँ नि यो सेयर किन्नुभन्दा बरु दुई चार डब्बा रङ किनेर ल्याएर चाहिँ नि दिनरात दलेर बसेको भए भित्ता भित्तामा बरु त्यताबाट चाहिँ नि फाइदा हुने रहेछ, यता घाटा पनि नहुने रहेछ।
अनि अरुण सर, अरुण सर, अरुण सर, अरुण सर, तपाईँलाई यस्तो भन्ने बुढाले फेरि सुन्दैन।
2-3 लाख त त्यति नै हिँडिसक्यो नि हेर्नुहोस् हेर्दा हेर्दै।
अरुण सर,
तर धन्न एभरेजिङ गर्ने पैसा चाहिँ छ, ढुक्क छ।
ए अरुण सर,
यस।
त्यो 2943मा बेचेको मेरो पैसा फिर्ताले तेरो गिता लैजा भनेर कसैले भन्न त आएनन् नि? कि आइसके?
अब त गीत गाउनु पर्ने। अब हुन त अब यो 3200मै किनेको पैसा अहिलेसम्म फिर्ता गरेको छैन। अनि करिब करिब साउको वरपर चाहिँ पुगेको थियो,
उम्।
फेरि चाहिँ नि लगिहाल्यो हेर्नुहोस् पैसो। त्यो पनि ठिकै छ, अब पहिलाको जस्तो बेरिस माइन्डसेट छैन होइन। अब चाहिँ जे होस् खुसी छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ हेर्नुहोस्। खुसीका दिनहरू आउँदैछन्।
ल यहाँ टेबल ठोकेर गाना सुनेको धेरै भयो रे केशव सरले। कुरो के हो अरुण सर?
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहाराय नमो नमः।
कता तपाईँले
सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
श्रद्धा गर्न आयो क्या हो? के के सोह्र सर चलिरहेछ चल।
अब हाम्रो सन्तानलाई चाहिँ के भन्नुपर्छ भने छोरालाई चाहिँ बाबु अलिकति डराउनु है, डरले चाहिँ तिमीलाई जोगाउँछ नि भनेर छोरालाई भन्नुपर्छ अरे। छोरीलाई चाहिँ फेरि नानी धेरै नडराउनु है, अलिकति हिम्मत गर्नु, हिम्मतले तिमीलाई जोगाउँछ भन्छ भन्नुपर्छ अरे। छोरालाई चाहिँ डराउन सिकाउनु अरे, अलिकति डरायो भने जोगिन्छ अरे। छोरीलाई चाहिँ नि हिम्मत गर्न सिकाउनु अरे, त्यहाँबाट छोरी जोगिने सम्भावना छ अरे भन्ने अर्को चाहिँ कुरा आयो यहाँ। कहिलेकाहीँ चाहिँ म आफूले आफूलाई भगवान् फिल गर्छु क्या, किनभने मान्छेहरूले जब जब चाहिँ नेप्से घट्दै जान्छ अनि मलाई सम्झिन्छन्।
कोही
हेर्नुहोस्, आवश्यक परेको बेलामा मात्रै सम्झिने प्राणीहरूले चाहिँ मलाई भनेपछि म आफूले आफूलाई चाहिँ कहिलेकाहीँ भगवान् नै भएको जस्तो फिल गर्छु क्या भन्ने कुरा आयो।
ल यहाँ अरुण सरलाई चाहिँ यो च्याटमा कसले यसरी लेखायो, यसरी नलेखौँ है।
र चाहिँ नि नेप्से चाहिँ के भन्दाखेरि पहिला पहिला म अग्रवाल सरलाई भगवान् भन्थेँ भने म अहिले चाहिँ आफूले आफूलाई नै भगवान् घोषणा गरेको छु मैले, होइन।
कसरी?
म आफूले आफूलाई भगवान् होइन त, मेरो श्रीमतीको नाम नै चाहिँ नि भगवान्सँग रिलेटेड छ। हेर्नुहोस्, कुनै एउटा माताको।
के नाम?
के हो, मेरो डिपी त सबैले एउटै बनाएर बसेछन्, आज के गरे यस्तो?
मेरो पनि दुई तिनजनाले बोकेर हिँडिरहेको थियो बिचरा।
मेरो डिपी आज भाइरल बनाइदिएछन् केटाहरूले, ल धन्यवाद छ।
मैले पनि बोकिदिउँ के? फेसबुकमा अपलोड गरेर डिपी हो, केटाहरूले अपलोड गरेर कुरो के हो?
को मेरो डिपी भन्ने मान्छे चाहिँ
खोइ खोइ खोइ, तरबार ग्याङ कता हरायो? हामीलाई मात्रै पठायो ग्याङबाट यार, यस्तो तालले हुन्छ?
घुमन्तेको काम छैन, कामै यही रहेछ। के भयो?
लु केटाहरू फेरि आयो।
यो मायाको काम छैन क्या, यो मायाको काम।
ल
होइन, तपाईँ पनि के त्यो सबै त्यो हुन्छ नि।
यस्तो सुपरस्टार भइसक्नु पनि फ्लप भएर सुत्नु यार यिनी माया।
यो तलबाट धेरै
भुवन दाई।
त्यसै होइन कि होइन?
रुम चाहिँ कब्जा हुन दिन्न है म चाहिँ फेरि।
रुम
कोही कोहीको
हेर्नुहोस्
हुँदैन, यो डिपी हाल।
अर्को दोस्रो रूप आयो है।
एउटालाई मोड दियो कि सक्यो, फेरि एउटालाई मोड दियो कि सक्यो।
है, माथि माथि सबैलाई राख्छु कि तर रुम कब्जा हुन चाहिँ दिँदैन है।
छ्या, आँखै तिरमिर आयो मेरो त।
यो तलबाट धेरै
को हो नै थाहा छैन क्या।
तरबार ग्याङलाई आह्वान गर न।
एउटा हाम्रो यहाँ चाहिँ हाम्रो म चाहिँ केही
अरे।
होइन अ घुमन्ते सर, घुमन्ते सर, तरवार ग्याङको म पनि मेम्बर हो है।
भन्न आएको होइन, हेर्नुहोस् दाइ।
त्यही त,
हेर्नुहोस्।
पाण्डे दाइ, म चाहिँ हेर्नुहोस्, यो पाण्डे दाइ, म चाहिँ एउटा आह्वान गर्न आएको है, म केही नराम्रो गर्न आएको होइन दाइ।
आह्वान गर।
हजुर।
तपाईँहरू तरबार ग्याङ भनेपछि नडराइहाल्नु होला, केही गर्दैन यसले। यो माओवादी जस्तो त्यो यो उसको कालको माओवादी जस्तो होइन हामी, हेर्नुहोस् है। तपाईँहरू तरबार ग्याङको मेम्बरहरू हुनुहुन्छ भने तरबार ग्याङमा एउटा हाम्रो कार्यक्रम भइरहेको छ, तपाईँहरू छिटोभन्दा छिटो तरबार ग्याङमा उपस्थित हुनुहोला है तल हुने साथीभाइहरू। ल।
के रुम इन्ड हान्दै आउनु पर्यो हो प्रफुल भाइ?
म पनि तरबार ग्याङकै हो कि यो मान्छे चाहिँ को हो?
टोलीमुख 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 है, टोलीमुख अब हुँदैन तरबारतिर।
यो मान्छे चाहिँ को रहेछ यसो हेर्नु पर्यो।
यो मान्छे चाहिँ को हो?
को मान्छे हो?
बेरोजगार।
प्रफुल भाइ हो? ओ घुमन्ते सर, यो मान्छे चाहिँ को हो?
पछाडि फेरि ढाड पर्यो।
त्यो एउटा भाइ हो, चिन्ता गर्नु पर्दैन।
को इशान त होइन नि?
होइन, इन्सान होइन।
घुमन्तेको मित।
ल ल, अब कता गयो प्रफुल भाइ? यहाँ एउटा ठुलो आरोप आएको छ।
त्यो तरबार ग्याङ भने चाहिँ उग्र रहेछ, उता गएर यता यता जाउँ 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 भन्ने, यता गएर उता जाउँ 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 भन्ने, अलपत्र पार्ने खालको।
अब त्यो खासमा त्यो तरबार ग्याङको फाउन्डर चाहिँ तपाईँ नै हो, हेर्नुहोस् है, त्यो उग्रवादी संस्थाको फाउन्डर तपाईँ नै हो। अब तपाईँले नै उग्र भन्न चाहिँ मिल्दैन है, हेर्नुहोस्।
होइन, ग्याङ एकदम यो पुरै गुरिला स्टाइलले आए, अनि त्यसपछि यो ग्याङ के रहेछ त, उता जाउँ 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 भनेर म पनि हतार पत्तर कुदेर यता आएँ। यता आएको लास्टमा फेरि उता जाउँ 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 भनेर छ।
अँ,
यो ग्याङ चाहिँ ठ्याक्कै माओवादीको आन्दोलन नचलेको खालको गेम हो।
यो चाहिँ क्लब हाउसको विद्रोह हो के हेर्नुहोस्। ल आउनुहोस् है, माथि आउनुहोस्।
यो पक्कै पनि ग्रुप ट्रेडिङ गर्ने मान्छेहरू हुन् कि क्या हो यार? सबै एकैचोटि आउँछन्, एउटै लुगा लाएर आउँछन्, फटाफट डिपीमा एउटै चाहिँ फोटो हालेर आउँछन्, फेरि एकैचोटि जान्छन्।
होइन होइन होइन, केटाहरूले रमाइलो गरेर हो अरुण सर।
यो पक्कै ग्रुप ट्रेडिङ गर्ने मान्छेहरू हो।
ए बुलजी चाहिँ छल्लिनु भएछ क्यारे। त्यो हुन्छ नि, के भन्छ त्यो हुलमा आएर छल्ले जस्तो के।
यो भेडाहरू भेडाहरू कहिलेकाहीँ यो दसैँको
यो बुल
सबैजना एउटै डिपी बोकेर बसेछन्, कति रमाइलो हो।
तिब्बतबाट तिब्बत यस्तो यस्तो हुन्छ कि तिब्बतबाट भेडाहरू दसैँको टाइममा लिएर आउँदाखेरि कुनै भेडाहरू चाहिँ त्यो खोला खाल्सीतिर नि जान्छ अरे। त्यस्तै एकजना चाहिँ बुल्ची चाहिँ अल्झेर बस्नु भयो।
अँ, छल्लिनु भएछ बिचरा।
यो बुलजी अनि अर्को महाराजाजी दुईजना चाहिँ छोडिदिनु भएछ है। कुरो के हो? के तपाईँहरूलाई के जाने त्यहाँबाट? यो मान्छे चाहिँ को रहेछ के?
अँ, प्रफिट भाइ जहाँ जान्छ त्यहीँ मात्रै जाने हो, अन्त जानुहुन्न रे।
रमाइलो गर्छन् केटाहरू।
इको इको एउटा इकोजीले लेख्नु भएको रहेछ, उहाँको चाहिँ पोर्टफोलियो चाहिँ घट्यो अरे, मार्केट चाहिँ बढ्यो अरे, अब के गर्ने भनेर चाहिँ उहाँलाई भन्नुहोस्। पक्कै पनि उहाँलाई चाहिँ 7.5 को दशा लागेको हुनुपर्छ। तपाईँले चाहिँ दान गर्नुपर्छ। हेर्नुहोस्, तपाईँले अलिअलि पैसा चाहिँ दान गरेपछि क्युआरतिर तपाईँको मुक्ति हुन्छ। तपाईँले भोलिदेखि चाहिँ बजार घट्दाखेरि पनि तपाईँको पोर्टफोलियो बढ्न सक्छ।
लो इकोजी।
त्यो दान चाहिँ कसलाई गर्ने भनिदिनु न।
यहाँ माथि छ त, यत्रो क्युआर टाँसेर बसेको देख्नुहुन्न?
दान चाहिँ अब कता यहाँ एउटा क्युआर कोडमा दान गर्नु पर्यो रे फेरि। आजकल फेरि मन्दिर भनेको क्युआर कोड हो, हेर्नुहोस् है। यो सेवा चाहिँ मन्दिर हो, दान पेटिका चाहिँ क्युआर कोड हो। त्यहाँ दान गर्नु भने चाहिँ तपाईँको इच्छा सबै पुरा हुन्छ अरे। ल इकोजी, उहाँ त्यो क्युआर कोडमा स्क्यान गरेर दान गर्नु पर्यो अरे। ई सेवा भनेको कुन भगवान्को मन्दिर रे अरुण सर? त्यो पनि सबलाई बताइदिनु न सबैलाई। अरुण सर।
कुरो चाहिँ त्यस्तो हो, हेर्नुहोस्, अब पोर्टफोलियो घट्यो, बजार चाहिँ बढ्यो भनेपछि।
अर्को रुममा प्रफिटले चाहिँ 25 मिनट भनेको छ अरे ब्ल्याक कमान्डरमा,
अँ,
ब्ल्याक कमान्डोमा यहाँ पर्खेर बसिरहेको रहेछ। माथि लिङ्क हालेर बसेछन् है, त्यहाँ जान्छन् कुटुङ टुङ उनीहरू।
अर्को कुन रुमको हल्ला गरे तिनीहरूले? कुन रुममा जाने रे?
Black commando.
Black commando भन्ने रुम खुले र?
खुलेछ खुलेछ खुलेछ, माथि लिङ्क पनि हालेछ तिनीहरूले।
ए अँ, त्यसमा त्यो कुरा मान्छे
अँ, थ्री टू वानको एकैचोटि। हामी पनि जाउँ नि त, के रहेछ।
जाउँ न जाउँ, रमाइलो सुनाउनु।
ए हैट, छाडा बोल्दो रहेछन्। हैट, छाडा बोल्दो रहेछन् केटाहरू त्यहाँ त सबै।
एउटै डिपी बोकेर जाने होला क्या सबैजना त, रमाइलो हुन्छ नि। एउटै डिपी बोकेर जाने अनि माथि गएर अनि मोड हाइज्याक गर्ने। यहाँ चाहिँ कसैलाई मोडै दिएन रहेछ बिचराहरूलाई।
जनता हो, अब आजको चाहिँ पञ्चाङ्ग सुन्नुहोस्। अब तपाईँहरू बोल्नुहुन्न, बिहान 7 बजी सुनाउनु पर्ने पञ्चाङ्ग अब बेलुकाको 7 बजी सुनाउने बेला हेर्नुहोस्।
के हो यो पाञ्चाङ्ग भने चाहिँ के हो? यो भनेको के हो?
पाञ्चाङ्ग भनेको
उम्।
आज अश्विन 6 गते 2081 आइतबार, सेप्टेम्बर 22 2024, सूर्योदय बिहान 5:52 25 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 6:03 सेकेन्डमा हुनेछ भने साँझ 6:03 सेकेन्डमा सूर्यास्त भइसकेको छ। हेर्नुहोस्, आज अश्विन कृष्णको पञ्चमी तिथि, नेपाल सम्बत 1144, नक्षत्र भनेको कृतिका नक्षत्र परेको छ, करण तैतल परेको छ, योग हर्षण योग परेको छ, दिन भनेको 12 घन्टा 7 मिनट 38 सेकेन्ड परेको छ भने चन्द्र राशि मेष राशिमा विराजमान भएको छ। आज पञ्चमी श्राद्ध भनेको 16 श्राद्धको पाँचौँ दिन।
आजको अमृतबार बेला रहेको छ तपाईँको 10:25:16 भने 11:56:14 चाहिँ नि समाप्त हुनेछ तपाईँको अमृतबार बेला। र तपाईँको चाहिँ कालबार बेला भनेको चाहिँ 11:56:14 हुनेछ भने 13:27:11सम्म चाहिँ कालबार बेला रहेको रहेछ। जसले चाहिँ आज 11:56देखि 1:27सम्म सेर्किने ती डुबे हेर्नुहोस्। त्यस पछाडि अब आज चाहिँ नि पञ्चमी श्राद्ध भनेर चाहिँ भनिहालियो। पञ्चमी श्राद्धमा चाहिँ पितृ गायत्री मन्त्र चाहिँ यस्तो हुन्छ हेर्नुहोस्। देवताभ्यं पितृभ्यश्च महोयोगियं एवं चं नमो स्वाहाये सदाये नमस्तुभ्ये नमो नमः। यसको अर्थ चाहिँ के हो भन्दाखेरि देवताहरू, पितृहरू, महान योगीहरू, स्वाहा र स्वधालाई सधैँ नमस्कार गर्नुपर्दछ भनेर कुरो बुझ्नुभयो। त्यही हो पञ्चाङ्ग भनेको। मन्दिरको नाममा क्युआर नराख्नु है, बन्टुले दिमाग चाट्छ फेरि। अरे कसले के भन्छ कसले के भन्छ मलाई बाल छैन। यो क्युआर मैले यहाँ राखेपछि यो मेरो पर्सनल क्युआर हो। यसमा चाहिँ विभिन्न किसिमका मेरा घरायसी समस्याको समाधानहरू हुन सक्छन् यी क्युआरबाट भने 5%देखि लिएर 42% सबैमा हुनसक्छ भने मैले मन्दिरको चाहिँ राखेँ भने त्यो चाहिँ डाइरेक्ट मन्दिरमा जान्छ, मलाई आउँदैन। तपाईँहरूको इच्छाको कुरा हो। त्यो चाहिँ मन्दिरको एकाउन्ट नम्बर मैले ठ्याक्कै यहाँ राखिदिएपछि ननस्टप त्यहाँ जान्छ। हेर्नुहोस्, कुरो बुझ्नुहोस्। कसैलाई चाहिँ नि इच्छा छ भने कुनै एउटा मन्दिरको चाहिँ नि आजीवन सदस्य पछि तपाईँले चाहिँ आफ्नो परिवार सब परिवार लिएर गाडीमा सर लिएर त्यो मन्दिरको प्राङ्गणमा गएर तपाईँले चाहिँ नि दर्शन गर्न जाँदाखेरि चाहिँ तपाईँ आफ्नो नाम ठेगाना सहितको नाम चाहिँ ढुङ्गामा लेखिएको देखिन्छ हेर्नुहोस्। त्यति देख्दाखेरि तपाईँको फ्यामिलीहरू पनि वा हो भन्छन् हेर्नुहोस्। कुरो त्यो हो, कुरो त्यस्तो हेर्नुहोस्। त्यो खुसीको पल हुनु जब तपाईँको नाम चाहिँ ढुङ्गामा लेखेको देखिन्छ, शिलालेखमा चाहिँ नाम लेखेको देखिन्छ, त्यो खुसीको पल तपाईँले चाहिँ नि अन्य कुनै चिज गरेर खुसी हुन सक्नुहुन्न हेर्नुहोस्। अन्य कुरा त्यही हो। जति भने पनि मोबाइल तताउने काम मात्रै हो। मान्छेहरू चाहिँ नि कता गए, कुन चाहिँ दरबार पुलिस भएको नि हाम्रो चाहिँ नि नवराजहरू। अरे नवराज दाल पनि यहाँ तलतिर यस्तो तालले हुन्छ। बिएसजी पनि तलतिर डुप्लिकेट हो कि चाहिँ नक्कली हो कि फेकै होस् भन्ने थाहा भएन। माथि पनि एउटा बिएस, तल पनि एउटा बिएस। अब हाम्रो मेड इन कोरियाहरू त प्रेमजीहरू त अब शनिबारतिर मात्रै बोल्ने हो, आजदेखि आइतबार परिहाल्यो बोल्दैनन्। कुरो के हो भन्दाखेरि नि सरहरू, अब अलिअलि ज्ञान गुण दिव्य ज्ञानका कुराहरू बाँड्नुपर्ने भयो तपाईँहरूलाई। हाम्रो चाहिँ नि युग चाहिँ चार युगको हुन्छ हेर्नुहोस्। तपाईँहरू अलिकति हिन्दू भएपछि हिन्दू धर्ममा अनुसार यसो चाहिँ नि चिजहरू चाहिँ यस्तो यस्तो हुने रहेछ भनेर चाहिँ यो चाहिँ नि हाम्रो चाहिँ नि त्रिदेवले चाहिँ चारवटा युग बनाएका छन्। ती चारवटा युगको नाम चाहिँ हो सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। यसो गरेर चारवटा युग बनाएको हुन्छ। अहिले हामी अन्तिम युगमा छौँ, कलियुग। त्यसो गरेर चाहिँ हाम्रो चाहिँ नि वेद पनि चारवटा वेद छ हेर्नुहोस्। सामवेद, ऋग्वेद, यजुर्वेद र अथर्ववेद, यो चारवटा वेद छ। यो चारवटा वेद भनेको हाम्रो चाहिँ धार्मिक ग्रन्थको किताबहरू हुन् भन्ने कुरा आयो। त्यस्तै गरेर अर्को पनि चार छ हेर्नुहोस्, चार नीति छ। नीति भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ जिन्दगीमा गर्नुपर्ने रणनीतिहरू, त्यसमा साम, दाम, दण्ड, भेद भन्ने चारवटा नीति छ हेर्नुहोस्।
सम्पूर्णलाई नमस्कार। राजु सरलाई एउटा क्वेसन सोधौँ सर?
जोसँग प्रश्न हुन्छ नि उसलाई उत्तर के सोध्नुहुन्छ र, खै मसँग उत्तर होला नि र।
ल, सरले यही भन्नुहुन्छ भन्ने पनि आश गरेको थिएँ। त्यही पनि सरले अघि भनेकै स्टेटमेन्टको सम्बन्धमा हो क्वेसन सर, त्यही भएर उत्तर होला।
भन्नु न हजुर। हजुर।
सरले अघि अर्को बुल भन्दै हुनुहुन्थ्यो, यो बुल सकिया हो सर?
चारवटा बुल सकिसके, अर्को एउटा पाँचवटा बुल आउँदैछ। अनि अर्को बुल भने त
होइन, यो अहिलेको हालचालै भएको।
अहिलेको बुलको टप लाग्ने बेलामा प्रकाश सरको फलोवर चाहिँ 30K पुर्याउने भनेको के टप लाग्दासम्म।
ए, सर त भक्तपुरतिर त पुरै फेमस भइसक्नु भयो अरे हाम्रो प्रकाश सर।
उहाँ त नेपाल विदेश सबैतिर फेमस हुनुहुन्छ, कहाँ भक्तपुर मात्रै सीमित गरेको।
होइन, विशेष फेमस जस्तो त अब साँझ बिहान हामी यसो तरकारी लिन बाहिर निस्किन्छौँ नि, त्यो अवस्थामा पनि उहाँलाई यसो सेक्युरिटीको अवस्था आउँछ भन्ने सुन्दै थिएँ मैले।
प्रकाश सरलाई सेक्युरिटी चाहिँदैन। उहाँ कसैलाई त्यो यस्तो गरौँ उस्तो गरौँ भन्ने सोचको मान्छे होइन, कसैलाई आफ्नो किताब भिडाउने मान्छे होइन। अलिअलि प्रचार गर्नुहुन्छ, त्यो प्रचार गर्ले किन भनेर भनेको आजसम्म सुनेको छैन, तारिफ गरेको चाहिँ सुनेको छु। गतिलाई स्टक किन्दैनौ के गर्ने, यस्ता स्टक हो किन्ने भन्नुहुन्छ। त्यति मात्रै, त्यतिले चाहिँ सुरक्षा थ्रेटै होला जस्तो लाग्छ।
होइन, ब्याड सेन्समा भन्न खोज्या होइन सर।
उहाँलाई त कार्पेट बिछाउँछन् भन्ने कुरो सुने मैले त, जहाँ गए पनि हामी पनि बिछाउँछौँ, अरू कसैले पनि बिछाउँछन्। साह्रै मजाको मान्छे, उहाँ जतिको मजाको मान्छे हेर्नुहोस्, काना राख्यो भने आँखा नबिजाउने हेर्नुहोस्, त्यस्तो मान्छे कहीँ पाइन्छ? ए होइन हो, होइन रे, रुम खोलिदिए हेर्नुहोस्, छोडेर गए। दुश्मनहरू खोज्न कहीँ जानु पर्दैन हेर्नुहोस्, क्लब हाउसको फेके भए पुगिहाल्छ। त्यही भएर म किन मलाई त बढे पनि घटे पनि ब्याङ्कमा छ हेर्नुहोस्। अस्ति 850 पुग्दा पनि ओहोर उहाँ उहाँ गएर गुवा गुवा गरिएन, अहिले 650 700तिर छ र पनि खुवा खुवा गरिएको छैन। यसको लागि एउटा तोकेर किनिएको छ हेर्नुहोस्। मलाई त्यो 5-10% 10-15% लोभ गर्ने मान्छे म होइन, मेरो टार्गेट धेरै मान्छे हेर्नुहोस्। कतिपय यस्ता चिजहरू छन्, त्यस्ता चिजहरू चाहिँ अलिक छिटो हेरिन्न कि त्यसलाई त्यहाँभन्दा मुनि यो उयो भूकम्प के भन्छ त्यो बम खसेछ भने चाहिँ केही होला, नत्र भने आफूले किनेभन्दा मुनि जाँदैन, वाकभन्दा मुनि। अब वर्षको 20-25 रुपियाँ दिइहाल्छ, ब्याङ्कको ब्याज कभर गरिहाल्छ, किन मरेर लानु छ। अनि आफ्नो टार्गेट आयो भने चाहिँ कसैलाई नि सोधिन्न, फेरि बङ लङ्गै पारिन्छ हेर्नुहोस् कुरो यस्तो। त्यही भएर त राजा बाजा आयो गफ गर्ने कुरो छ, के चुप्लाएर के भन्नु, के न गफ गर्नु पर्यो हेर्नुहोस्। फेरि अब घरभित्रको डिँगाले बच्चा पाउने बेला भएको छ होइन, भरे भोलि भएको छ, बिगौती खान पाइन्छ हेर्नुहोस्। 5-7 दिनसम्म त दुध डेरीमा लाउँदैनन् नि, थाहा छैन तपाईँहरूलाई हेर्नुहोस्। अनि त्यस्तो बेलामा अनि कहाँ हुन्छ हेर्नुहोस्। यो सर्टेज भयो, चाडबाडमा त अलिअलि सर्टेजै हुन्छ। झन्डै आज 5 अर्बको मात्रै कारोबार भयो हेर्नुहोस्, म त त्यही पनि आउँदैन जस्तो लाग्थ्यो, धन्न 5 अर्बको भयो सर्टेज भएर। ल म आफू रुम खोलेर तल गएर बसेर झन् यस्ता हेर्नुहोस्, धोका दिनेलाई के भन्नु र खै। यो नेप्सेमा पनि कहाँ हराए कहाँ गए, हिजो आज माथि आएर पनि मोडमा बस्न छोडे, यिनलाई कसले के अरू बोलेको छैन।
ए राजु सर, छठभन्दा अगाडि त 5 अर्ब टर्नओभर भन्दा नकट्ला नि है?
हजुर। त्यस्तो मलाई थाहा हुन्न हजुर, ल हिँडेछ जम्मै, मलाई कहाँ थाहा हुन्छ त्यस्तो।
होइन, इन्डेक्स दा, इन्डेक्सको घटबडको कुरा गरे होइन, टर्नओभरको मात्र कुरा गरे हो नि त।
त्यो पनि मलाई कहाँ थाहा हुन्छ, मैले दिनको 5 अर्ब हाल्ने होइन, मसँग त्यो क्षमता छैन।
ए, राजु सर पनि एक्लै कमाउनु खोज्नुभयो, अरूलाई चाहिँ केही सेयर गर्न नखोज्ने।
हेर्नु होइन ए बाबा, जुन चिज मेरा हातमा छैन, जुन चिज मैले सक्दिनँ अनि यस्तो हुन्छ भन्ने तागत मसँग छैन नि त। हेर्नुहोस्, त्यसरी बुझ्नुहोस् क्या, धेरै कुरा हुन्छन्, सबै बोल्न मिल्दैन।
मिलाएर बुझ्नुपर्छ। हेर्नुहोस्,
किन दाइ नमिल्ने कारण चाहिँ के हो दाइ खास त्यो पनि भनिदिनु न।
होइन ए बाबा, पहिला कुरा थाहा पाउनु पर्यो होइन, ज्ञान हुनु पर्यो, त्यो किसिमको स्रोत हुनु पर्यो, त्यो किसिमको आफूसँग सामर्थ्य हुनु पर्यो होइन। अब त्यो सामर्थ्य हामीसँग छैन, मसँग छैन, हामी भन्दा पनि मसँग छैन। त्यो भएपछि के हुन्छ भन्नु?
तपाईँको यति राम्रो बोल्ने क्षमता छ दाइ, दाइलाई धेरै कुरा थाहा भएर पनि नभन्ने रहेछ दाइले।
अनि त्यो बोल्ने क्षमताले बजारको 5 अर्ब भोल्युमलाई 6 अर्ब बनाउन सक्छु त मैले बोलेर? कुरो त्यति हो। हेर्नुहोस्,
तपाईँ सक्छ नि दाइ, तपाईँले मजाले म्यानिपुलेट गर्यो भने एक अर्ब जति पेलिदिन सक्नुहुन्छ।
मलाई गर्नै छैन, मलाई म्यानिपुलेट पनि गर्नु छैन, तनुपुलेट पनि गर्नु छैन।
10,000 दान गर्ने, सुन्नु नि दाइ, सुन्नु नि दाइ, होइन होइन, एकछिन रमाइलो रमाइलो कुरा पनि हो।
हेर्नुहोस्, मलाई केही गर्नै छैन,
तपाईँले 10,000 दान गर्नेलाई म्यानिपुलेट गरेर एक एक लाख हाल्न लाउनु भयो भने त ठुलो टर्नओभर आउँछ।
ठिक छ, केही छैन। मैले भनेर कसैले पनि हाल्दैनन् सर, मैले गरेर मेरा घरकाले त हाल्दैनन्, अब कहाँ बाहिरकाले भनेर हाल्छ, त्यस्तो कुरो हुन्छ कि। सेयरमा पैसा हाल्न भनेर ल घट यो घाटा खाओस् भनेर नहाल, हाल भन्छ यसले भन्दै थियो। 1800 2000मा ए साथी अलिअलि पैसा छ भने सेयरमा हाल है, अलिकति एउटा राम्रो रिटर्न आउने फेजमा पुगेको छ बजार, ल भनेर उल्टो मेरो गर्यो। अस्ति 3000 गरेर किनेछ, अनि ओए बजार के हुन्छ भनेर सोध्दै थियो, घर आएको भनेर भेट्न, लु न बजार के हुन्छ, बजार त घट्यो त, अनि के सेयर किनिस् क्या हो भने अँ किने, अनि कति थियो नि इन्डेक्स भन्दा 3000 थियो, बुढा माहौल यस्तो राम्रो आयो अब त बढ्ला भनेर त त्यहीँबाट घट्यो। हो यही हो हुने नि, यही हो। 1800 2000मा किन भन्दा मान्दैनौ, अनि यसरी आएर किन्छौ, तिमीहरूले किनेपछि चाहिँ घट्छ, अब तिमीहरूले अलिअलि तल जान्छ अनि बेच्छौ, त्यसपछि बढ्छ फेरि भनेको क्यारे थाहा पाइस् भन्थ्यो कि, म पनि पहिला यसरी नै डुब्या हो नि भने मैले पनि यहाँ हेर्नुहोस् यस्तो हो, हेर्नुहोस् होइन कुरो। एकजना साथीले भन्नुहुन्थ्यो, हाम्रो भेत्रान दाईसँग छलफल भएछ एकजना व्यक्तिको, बजार 1881 थियो अरे त्यो दिन रे है, मैले त्यसमा अरूले भनेको गफ गरेको छु। अनि त्यो कहीँ पचासे ब्रोकर भनौँ न, यहाँसम्म त भन्न पाइन्छ, पचासे ब्रोकरमा भेट भएछ। भेट भएपछि भाइ बजार त पत्तित्तै जान्छ भन्नुभएछ भेटरानले, यस्तो राम्रो माहौल छ बजार त पत्तित्तै जान्छ भनेर। दाइ बजार त आजबाट सकियो भनेर उहाँले भन्नुभएछ, साथीले भन्नुभएछ। अनि कहाँ हुन्छ नचाहिने कुरो गर्ने, म त पत्तित्तै गइहाल्यो नि भनेर उहाँले भनिसकेपछि दाइ आजबाट सकियो, मैले चाहिँ आज अन्तिम मेरो सेलिङ थियो, मैले 1700 प्लस भएपछि बेच्न थालेको, 1881 यहाँबाट माथि जाने देखेको छैन, बाँकी तपाईँ आफै बुझ्नुहोस् भनेपछि बजार त्यो 1881 नै टप पुगेपछि फर्केर 1600 भन्दा तल आएपछि बुढाले बगल बगल फालेछन्। तत्कालीन भनेको कति वर्ष अगाडि, 17 वर्ष अगाडि कुरा होला जस्तो लाग्छ होइन, 1881को टपको बेला, अब आफै बुझ्नु कहाँ भनेर। हेर्नुहोस्, त्यही भएर बजारमा त्यस्ता त बुझ्दैन, हामी भनेर सामान्य मान्छे, हामीलाई के थाहा छ, भेतरान दाजुलाई थाहा हुँदो रहेछ। हेर्नुहोस् कुरो यस्तो भयो। हेर्नुहोस्, अब मेरा गफ सकिसके, अर्का कुरो नकाटिकन यसले बोल्न सक्दैन भन्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् होइन। अब च्याट पनि आउन छोडो। ल, फाइनेन्स मिनिस्टरको भिजिटको एनालाइसिस राइट आयो, राइट भयो हजुरको, युवाले पक्कै पनि मूल्य बढाउन सर्टेज भन्नुभएको होला। अनि डाक्टर साहब के छ, गुड इभिनिङ है। आज यसो टिकटक हेर्दै थिएँ, म कसरी हाँसौँ भएँ हेर्नुहोस्, मैले खुट्टाले टेकेर हाँसौँ कि हातले टेकेर हाँसौँ कि टाउकाले टेकेर हाँसौँ भन्नेमा पुगेँ। यहाँ फोटो देख्दा झोल्यासै याद आयो। तपाईँहरूले के के देख्नुभयो, के के सुन्नुभयो होला भन्नुहोस् टुकु टुकुमा। यहाँ ईश्वर खरेलजीले ल्याउनु भएको छ एउटा फोटो, कस्तो नमजाले गाली गरियो यसले, हाम्रो दिपु दाईलाई गाली गरी हेर्नुहोस् नमाजसँग।
है डाक्टर साहब के हो आज खाएको के हो? आज रसभरी पेडा खाएको त होइन, हेर्नुहोस् तपाईँले आज काँडा।
ए हेलो।
भोलि न चार्जमा राखिरहेको छु।
अम्मै चार्ज छ त त्यत्रो फेरि।
छैन ल।
के रे राजु दाई, के के गाली गरी त्यो दिदीले?
कसले खायो मासु आज?
हामीले त सुन्न पाएनौँ नि।
त्यो अपराधी हो। कसले खायो मासु? 16 सालमा मासु खाने को हो? जसले रसभरी पेडा खायो त्यो चाहिँ ठिकठिकै हो।
प्रकाश सर अघि सिन्काको गफ गरेको हजुर पुरै गर्न चाहनु भयो।
हजुर।
अँ, सिन्का कता डुबियो भनेर खास सोध्न खोजेको थिएँ, हजुर खोइ कता व्यस्त हुनु।
होइन, कसले खायो मासु त्यो अपराधी हो। त्यसलाई चाहिँ धर्म ग्रन्थ शास्त्रको केही मतलबै छैन।
कहाँ दाई सम्झाइरह दाई यस्तो त्यो शब्द
त्यो फिनिस
अँ
पनि उच्चारण गर्नु हुँदैन दाई।
हुन्छ। त्यो इजरायलमा गएर त्यसले पेजर किन्छ, ब्लास्ट हुन्छ, डाइरेक्ट भनिदिन्छु म।
अँ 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 अँ।
बापरे। अनि राजु दाई,
धर्मशास्त्र ग्रन्थ मूल्य मान्यतामा
हजुर।
के के गाली गरिन्छ त्यो दिदीले हाम्रो दादालाई, हाम्रो दिपु दालाई?
हामीले विचार गर्नुपर्छ। होइन, हामीले धर्मशास्त्र ग्रन्थ मूल्य मान्यता।
अब अलि भन्न नमिल्ने खाले शब्द हो, शब्द चाहिँ भन्नै नमिल्ने शब्द हो।
हो दाई, त्यस्तो पो आम्मै, ल हेर्नै पर्ने भएछ त।
केही गाली सुनेर त मैले डिपी यस्तो हालेर आइछु।
भन्न नमिल्ने शब्द कतै भन्नै नमिल्ने शब्द हो। अब यो पब्लिकमा भन्न मिल्दैन त्यो शब्दहरू, त्यसरी झ्याम्मै गाली खायो हाम्रो दिपु
ओहो।
के के कसले के भन्यो भने राजीव भन्नु त कसले
दादाले।
दिदी दिदी कहाँ के थिइन् दाई?
के भन्यो?
हाम्रो मित्र राष्ट्रको हो।
म त जस्ट त्यो नोटिफिकेसन आयो, जस्ट छिरेको होइन, उता क्लब हाउसको पनि चर्चा गर्दै थिएँ त्यहाँ, के अरे क्लब हाउसमा पनि टिकटकको।
हजुर।
अनि के रहेछ गएको त पुरा दारी मुसारी मुसारी गफ गर्दै हुनुहुन्थ्यो। अनि यिनले चाहिँ प्याट्ट बोलिहालिन्, बोलेपछि अनि उनले सुन्नु नसुन्नु गरेर यिनलाई रिमुभ गरेर अर्कोलाई फेरि इन गराए। अर्की फेरि गरिब मात्रै आउँदा रहेछन्, आउँछन् टिकटकमा त, तपाईँ यस्तो धनी मान्छे आउनुभएको छ भनेर अर्कीले भनिन्, मुसु मुसु आउनुभयो। त्यसपछि एउटा पोखरेली कताको भाइ आयो गीत गाउन, अनि म चाहिँ झ्याउ लाएर म यहाँ लिभ आउट गरेँ।
अँ।
त्यसपछि के के भयो मलाई थाहा छैन, मैले हेरेको चाहिँ त्यति हो।
होइन, त्यसपछि त मलाई पनि थाहा छैन, तर भयो चाहिँ के खासमा घटना चाहिँ कहाँनिर चाहिँ अहिले म तल जाँदा के भयो?
घटना प्रकाश सर टुकु टुकु खोल्दै हुनुहुन्थ्यो आज दिपु दादाले, टुकु टुकुमा अलिअलि यसो जनता बटुल्दै हुनुहुन्थ्यो। अनि एकजना महिलाले चाहिँ झ्याप्प गाली गरिदिन्, मुखै छाडिदिन्।
हो। महिलाले नै हाम्रो दिपु दादा, दिपु दाईलाई, हाम्रो उसको रियासाजीको दिपु दाईलाई, दिपु दादालाई।
हजुर। अँ, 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 गाली गरिदिन्, गाली गरिदिन्।
ए हो। त्यो अडियो सुन्न पाए म नि कृत्य हुने थिएँ। ल कसैले चाहिँ
अडियो अडियो रेकर्ड सेकर्ड गरे होला। अब यहाँ हाम्रो 101 छन् हेर्नुहोस्, यहाँका व्यक्तिहरू एकदम 101।
म त थिइनँ, म थिइनँ, त्यो सुन्न पाएँ म नि यसो अलि भरे निन्द्रा छिटै लाग्थ्यो कि के गर्थ्यो थाहा छैन। तर म 9 बजी फेरि त्यहीँ जाने हो, त्यही हाम्रै महाराजाको दरबार जाने हो 9 बजी चाहिँ, डाइरेक्ट भनिदिन्छु म। तपाईँहरू ल्याङ ल्याङ कुरा गर्नुहुन्छ त्यहाँ चाहिँ, त्यहाँ मजा आउँछ क्या, त्यहाँ चाहिँ फेकेर आउँछन्, सर यो बढाइ यस्तो गर्नुपर्छ सर, यस्तो गर्नुपर्छ सर भनेर।
डाइरेक्ट सोध्नु न त दिपु दादालाई दाइ।
अनि दिपेनजीले सान्त्वना दिइरहेको हुन्छ, त्यो मजा लाग्छ क्या मलाई त्यसमा। तर पब्लिकली भन्दा दिपेनजीले त्यस्तो डिसअनेस्टली भन्दैनन् कि तपाईँलाई मन लाग्दैन त बेच्नु नि त अहिले।
होइन, उहाँ त्यसरी त्यसले त्यसरी गाली गर्दा नि एकदम हाँसेर दारी मुसारेर फेरि अर्को मान्छेलाई स्वागत गर्नुभयो, उहाँसँग गफ गर्नुभयो, उहाँले उहाँलाई तारिफ गर्नुभयो उहाँको, होइन? गरिबहरू मात्रै टिकटकमा आएर खालि रोज लिएर के भनेर माग्छन् भनेको त धनी मान्छे नै आउनुहुँदछ भनिन् तिनले, हेर्नुहोस्।
होइन, उसले भन्नै पर्यो भने त्यो फाइनेन्स आर्मीलाई भन्नु पर्यो, तपाईँलाई ल्याङ ल्याङ छ भने बेच्नु न त, 2200मा बेच्नुहोस्, एनएफएस 2000मा बेच्नुहोस्, 2800मा बेच्नुहोस्, किन्ने मान्छे त हामी छँदैछौँ। तपाईँलाई साह्रै नै दुःख लाग्यो, यो अरूमा त दुःख लाग्यो भने भन्नु, बेच्नु नि त। अब त्योभन्दा के भन्यो त, गएर थिच्ने हो त, औँला थिचिदिने हो त, त्योभन्दा त भन्दैन नि त। किन्ने हामी छँदैछौँ भनेकै छैन उसले।
Prakash sir, Prakash sir, Prakash sir, Prakash sir,
हजुर।
उहाँले त what is होइन, उहाँले सेयर बजार सम्बन्धी थाहा देखिन्छ होइन।
अँ
टोपी मास्टर भनेको सस्तोमा किन्ने महँगोमा लगेर भिडाउने भनेर अङ्ग्रेजीमा दिइहाल्नुभयो होइन।
अँ।
बाई इन अ लो अनि सेल इन अ हाई, त्यही नै टोपी मास्टर भनेको थियो भनेर भन्नुभयो होइन।
अँ। बापा।
ए, I missed it, I miss. अङ्ग्रेजीमा मैले अर्को डिफाइन गर्थेँ, अर्को तरिकाले डिफाइन गर्थेँ।
मैले हजुरलाई सम्झेको थिएँ नि त्यो भन्दाखेरि मैले सम्झेको नि।
म थिइनँ, हेर्नु, म अर्को तरिकाले डिफाइन गर्थेँ।
टोपी मास्टर भनेको के हो?
हेर्नुहोस्, अब टोपी भन्ने कुरा सुन्न साथ मैले अर्को तरिकाले कुरा गर्थेँ। अब भयो, anyway it is finish, whatever is happen happen.
अरू भन्नुहोस्, थप भन्नुहोस्,
थप त के, त्यो जम्मा हेरेको कति 5-10 मिनट 15 मिनट हेऱ्यो होला प्रकाश सर, हेर्दै मुसमुसु हाँस्दै।
थप भन्नुहोस्।
अब के सर, बजार ल्याङल्याङ गरेर त्यो दिनभरि त्यो टिएमएसमा हेर्नु थिएन। यो ल्याङल्याङ कति कता जान्छ, यो 2550तिरको ल्याङल्याङ हो कि 2600को ल्याङल्याङ हो भनेर हेरेको थियौँ हामी। यो 2 बजी त्यो 2, 2:30, 2:15तिरको कहानी हो यो। त्योभन्दा अगाडि के के भयो त मलाई थाहा छैन, मैले देखेको कुरा त्यति यहाँ फोटो देखेर सम्झेको मैले अहिले यहाँ एकजना साथीले फोटो बोकेर
म थिइनँ, हेर्नु, म थिइनँ। आफूले नदेखा चोर बाउ बराबर भनेर भन्छन् नि, बाउ बराबर भन्छन् नि। अब के हो के हो आफूलाई थाहा छैन, आफूलाई थाहा छैन, आफूले देखाएको छैन, हेरेको छैन, सुनेको छैन, केही पत्तो फाँट छैन।
ए ए आज 2584मा बास बस्या हो बजार, बास बस्ने ठाउँमा आएको र आज
हजुर। अब मलाई त्यो, मैले त्यो चिज चाहिँ मैले मलाई आफूले नदेखाएको चोर बाउ बराबर भने अब के हो के हो, न के बोले उनले, के सोधिन् उनले, के सवाल जवाब भयो, कुन कन्टेक्स्ट थियो, आफूलाई केही पत्तो फाँट छैन, कसरी मैले कमेन्ट गर्न सकिनँ राजु, I'm really sorry for it.
होइन 88मा।
तर म एउटा कुरामा कमेन्ट गर्न सक्छु, देशको विषयमा म कमेन्ट गर्न सक्छु। हेर्नुहोस्, म यस्तो सानोतिनो झिना मसिना कुरामा लाग्दिनँ। मलाई चिन्ता छ त मेरो स्टक मार्केट, मेरो पोर्टफोलियो बढ्नुभन्दा पनि मेरो देशको जिडिपी बढ्नु पर्यो भन्ने छ मसँग, मेरो चिन्ता त्यहाँ छ। मेरो पोर्टफोलियो त आज नबढे भोलि बढ्छ, यी फेकेहरूको कारणले
आज त्यत्रो चार्टर ब्याङ्क बढ्दा पनि पोर्टफोलियो रातो हुने भएपछि त प्रकाश सर खासै खासै चार्टर भनेको त फाइदा भएन प्रकाश सर।
घटबढ भइरहन्छ। हेर्नुहोस् राजुजी, हजुर,
ए प्रकाश सर, ए प्रकाश सर, आज त्यत्रो अङ्कले चार्टर बढ्दा पनि हजुरको पोर्टफोलियो रातो छ भनेको मतलब हजुरसँग चार्टर पनि ओहोर छैन रहेनछ, कुरो बुझ्नु।
प्रकाश दाई, प्रकाश दाई, नेपालको जिडिपी बढ्नुमा तपाईँले के कन्ट्रिब्युसन गर्नुभयो त?
मैले foreign Currency चाहिँ ल्याएँ, आफ्नो बेलामा ल्याएँ।
What is your contribution? तर अहिले तपाईँ स्टक मार्केटमा मात्र लागेको हो त जिडिपी।
अब त्यसले कति कति चाहिँ कति कति डलर भ्यालुमा ल्याएँ, अब त्यसले कति कन्ट्रिब्युट गर्यो कति गरेन, अब त्यसको एडिस्टिक्सहरू, एडिस्टिक्स भने नाप्ने भर्नियर क्यालिपरहरू त राष्ट्र ब्याङ्कसँग छ होला, राष्ट्र ब्याङ्कसँग छ होला, किन भन्दा मेरो स्ट्यान्डर्ड चार्टरबाट आउने हो, अन्तबाट आउने होइन। स्ट्यान्डर्ड तर आजभोलि आउँदैन है, फेरि आजभोलि आउँदैन, फिनिस।
कस्तो कस्तो मेरो भने प्रकाश सर, कस्तो मेरो भने हाम्रो त भन्नुहोस् न।
भर्नियर क्यालिपर भने नाप्ने के, नाप्ने इन्स्ट्रुमेन्ट हुन्छ के। साइन्स पढ्नुपर्छ राजु, ए एटलिस्ट आइसीसम्म त साइन्स पढ्नु। भर्नियर क्यालिपर नाप्ने के, त्यो नाप्ने इन्स्ट्रुमेन्ट त राष्ट्र ब्याङ्कसँग होला।
त म्यानेजमेन्ट परियो प्रकाश सर, म्यानेजमेन्ट।
मैले कति कन्ट्रिब्युट गरेँ कति कन्ट्रिब्युट गरिनँ भन्ने, तर मैले 8-10 वर्ष चाहिँ डलर चाहिँ नेपालमा भित्राएकै हो, भित्राएकै हो। तर मलाई त्यो भित्राउँदा मलाई घाटा परेको थियो, घाटा मलाई घाटा, मैले आएको डलर पहिला 60 175मा, 175 होइन, त्योभन्दा कतिमा 75मै साटे हो के अरे पहिलो लट त बङ्गलादेशको त 75मै साटे हो।
प्रकाश सर, त्यो हजुरलाई थाहा छ त्यो यो बियर छ नि तपाईँ हामीले खाने बियर, त्यो बियरको एक बोतलमा कति जति पैसा ट्याक्स सरकारलाई जान्छ होला, तपाईँलाई थाहा छ? त्यो कम्पनीबाट मात्रै है, त्यो फेरि बजारबाट होइन,
हो त्यो अन्तशुल्कलाई थाहा होला नि, त्यो अन्तशुल्कलाई थाहा होला नि, मलाई के थाहा, म अन्तशुल्क हाकिम होइन के अरे।
कम्पनीबाट। त्यो एउटा स्टिकरको पैसा कति लाग्ला होइन, त्यसपछि त्यो भ्याट लागिहाल्छ त्यो फ्याक्ट्रीमै, तल तल त अलग कुरा हो, माथिको कुरा।
होइन, अब त्यो भनेको एक बोतलको कोको कोलाको कुरा गरौँ न, बियरकै कुनै कुरा।
कोका कोला होइन, हामी बियरतिर जाउँ। एउटा बियर मोटामोटी ल 500 रुपियाँ राखौँ होइन, राउन्ड फिगर 500 राखौँ।
अब तपाईँले खानुहुन्छ, तपाईँले भन्नु नि त, तपाईँले भन्नु नि त, तपाईँले खानुहुन्छ भने तपाईँले भन्नु नि त,
500 रुपियाँको बियर, एक बोतल बियरमा कति रुपियाँ राज्यलाई कर जाला प्रकाश सर, कसलाई थाहा होला यो कुरा?
तपाईँले भन्नु नि त, तपाईँले भन्नु नि त। म त कुरा गर्न चाहन्छु, म
होइन, यो हिसाब गर्न खोजेको खास वर्षमा
35% छ क्या ट्याक्स।
एक बोतल, म त एक बोतल त्यो
यो तथ्य सत्य हो।
होइन, यो तपाईँको यसको ट्याक्सको सिस्टममा यस्तो हुन्छ कि सर, तपाईँको जुन विद्युत उत्पादन गर्छ विद्युत गृह हाइड्रो पावरहरूको लागि छुट्टै ट्याक्स, वित्तीय संस्थालाई छुट्टै, त्यो कुन वर्गको इन्स्टिट्युसन हो, सङ्गठन हो, त्यो हिसाबले ट्याक्स क्याटेगोराइज गर्छ।
हाम्रो
अब त्यो ट्याक्समा
रवि लामिछानेलाई
होइन, त्यो त मलाई थाहा छ सर, त्यसो भएन
भर्नुपर्छ त्यो
रवि
मलाई बियरमा चाहिँ कति जान्छ भन्ने चाहियो क्या बियरमा।
प्रत्येक वर्ष वर्ष प्रत्येक वर्ष वर्ष अब त्यो सरकारले चेन्ज चेन्ज गरिरहन्छ क्या त्यो।
रवि
मलाई डाटा थाहा छैन।
छैन होइन।
ल ल सिप्रजी भन्नु त, रवि भन्दै हुनुहुन्छ, के भन्नु?
प्रत्येक वर्षबाट सरकारले चेन्ज गर्छ।
रवि गए, रवि गए।
रवि लामिछानेलाई पक्राउ गर्न निवास र कार्यालय दुवै ठाउँमा प्रहरी तैनात।
राम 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 राम, के सुन्नु पर्यो? मेरो समानुपातिक भोट खेर गयो हेर्नुहोस्। हुन त समानुपातिक भोट त खेर गएको छैन, त्यहाँ छन् नि अरू, ती त प्रत्यक्ष चितवनको भोट खेर गयो। अँ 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 साँच्चै यो सिप्रजी? अँ सिप्रजी साँच्चै हो। फेरि कहाँ सुनाउन गयो फेरि, यहाँ भनौँ अर्को ठाने गएर भन्ने होला। यो ब्रेकिङ दिन पनि कति गाह्रो छ।
सिब्रुलाई मैले अघि भनेको थिएँ कि दुर्गा प्रसाई पक्राउ परेको आधी घन्टा एक घन्टासम्म थाहा पारिन्छ, के आकाशै खसे झैँ भएर पक्रिए पक्रिया होला भन्यो। आफूले सुनाउन पाए मात्रै ठिक हो उसलाई। यो सुनाएर भागिसक्यो अन्त सुना।
ठिक छ, ठिक हो। गइसक्नु। यो सरले भन्नुभयो 213 रुपियाँ भनेर, 500 रुपियाँको हाराहारीको बोतलमा 213 रुपियाँ कर लाग्छ बियरमा? ओहो, कडा रहेछ त कर त। भनेपछि त 200 रुपियाँ पाँच बोतल खाने त 1000 तिरो कर मात्रै। खड्काजी साह्रै दिँदो रहेछ कर त। ए प्रकाश सर, बियरमा त झन्डै आधा उति पैसा त कर लाग्दो रहेछ त हौ। के छ दिनको कति कर तिर्दैछ भनेर सोध्नु पर्ने भयो त मान्छेलाई, कतिवटा बियर खाइस् भन्नै परेन।
मलाई थाहा हुन्न, मलाई थाहा हुन्न त्यस्तो, मलाई त्यस्तो थाहा हुन्न हेर्नुहोस्।
प्रकाश सर, त्यो कतिवटा बियर खाइस् भनेर सोध्नै परेन, अब आज कर कति तिर्यो भनेर सोधे भयो बियर खाने मान्छेलाई।
मलाई मलाई त्यस्तो थाहा हुन्न क्या राजी, मलाई त्यस्तो थाहा हुन्न क्या राजी। मलाई चाहिँ what I care is how much is this, how much is that भन्ने मात्रै थाहा हुन्छ। अनि what is the discount on this and what is the discount on that, what is the offer on this and what is the offer on that भन्ने मात्रै थाहा हुन्छ, अरू केही थाहा हुँदैन मलाई। Direct finish. म त्यो झन्डी मार्दाखेरि एक रुपियाँ एक रुपियाँ कम दुई रुपियाँ कम भनेर त्यो
ल क्लिक मान्डुमै आएछ तयारी भनेर दिनेश सरले हालिदिनु भयो। गए गए चितवनकाले भोट हाल्ने भए फेरि, चितवनकाले भोट हाल्ने भए फेरि। है मङ्सिरै हाल्छन् क्या हो। के छ त समाचार? अनलाइन राजसभाले बोलाएको आकस्मिक बेला उपत्यका कार्यकर्ता केन्द्रीय कार्यालय आउनु जरुरी पक्राउको दिएर केस
डाइरेक्ट कुरो चाहिँ अब के भएको छ भने अब चितवनमा उपनिर्वाचन त हुँदैन होला होइन? उपनिर्वाचन त पक्कै हुँदैन, किन भन्दा यो मुद्दा लम्बिन अझै एक डेढ वर्ष लाग्छ यसको फाइनल हुनलाई होइन? अहिलेको तपाईँहरूले हामीले तपाईँहरूले भने मैले त भनेको छैन।
प्रकाश सर, एउटा समाचार आएको छ यहाँ अनलाइन खबरमा भर्खरै आएको छ त हो होइन। राजसभाले बोलायो आकस्मिक भेला, उपत्यकाका कार्यकर्तालाई केन्द्रीय कार्यालय आउन सर्कुलर, एकदम जति सक्दो छिटो केन्द्रीय कार्यालय आऊ भनेछ।
होइन, अब तपाईँलाई म एउटा हेर्नुहोस्, मेरो from bottom of my heart भन्छु, Rabi Lamichhane he is not a politician, he is a TV anchor, he is a very good, one of the excellent TV anchor. बाध्यता परिस्थिति पुडासैनी काण्डले हाम्रो रवि लामिछानेलाई चाहिँ पोलिटिसियन बनाएको हो भनिरहेको छु मैले। हाम्रो स्वर्णिम बागले ठोकिए त्यतै किन ठोकिए मलाई थाहा छैन।
बिल्कुल बिल्कुल प्रकाश सर, त्यसमा त नो डाउट। बालेनको ताप रविले सेकेको हो, यसमा त डाउटै छैन, त्यो सबैलाई थाहा छ होइन। तैपनि अर्थ के भनेर एक भोट हालेको थिएँ समानुपातिकमा, त्यो पनि कुरा गर्नु।
होइन, अब त्यो मलाई थाहा छैन। He is a very good, one of the excellent TV anchor, TV anchor.
Prakash sir, मेरो एक भोट खेर जाला त, अब मेरो समानुपातिक भोट खेर जाला।
कति हाम्रो 4 दिन पहिला हाम्रो गोकुल बास्कोटाले चाहिँ नि स्पेकुलेट गरिसकेका रहेछन्, अब चितवनमा फेरि चौथोचोटि भोट हाल्न पाउने भए भनेर।
तपाईँहरूको तेस्रो दोस्रो त हालिसके नि, तेस्रो चोटि।
त्यही त लेखाएको थिएँ मैले। त्यस
तिनवटा चुनाव गर्न पनि तयारी हातमा बस्न सक्ने अवस्था आयो भनेर 5 दिन पहिला गोकुल बास्कोटाले चाहिँ
5 दिन पहिला किन
भाग्यमानी
लेखाएको थियो।
चाहियो? प्रतिवेदन
हुन त हेर्नुहोस्,
भाग्यमानी चितवनी, चितवनी हुनुपर्छ है भन्ने।
बिजाएर पढेपछि त्यति बेलै थाहा भयो भने 5 दिन 7 दिनमा पनि।
यो हुन त हेर्नु, यो हुइम पब्लिक हुइम, सुन्नु न सुन्नु, पब्लिक हुइम पब्लिक सेन्टिमेन्टहरू कस्तो हुन्छ भने अब त्यो भयो भने तेस्रोपट्टि नि जित्न सक्छन्। हेर्नुहोस् रवि लामिछाने तेस्रोपल्ट नि जसरी हाम्रो उनले जितेथिन्, हाम्रो पहिलाको नानीमायाले जितेथिन् काठमाडौँको मेयरमा, त्यसरी जित्न सक् नानीमायाले जितेथिन्।
नानी
नानीमायाले नै अकस्मात जिते होइन, अकस्मात जिते होइन।
हो हो हो।
Did you ever imagine नानीमायाले जित्छिन् भनेर?
हो, नेभर नेभर नेभर।
Nobody imagine.
अँ, यहाँ
अब तेस्रो पटक पनि हाम्रो रवि लामिछानेले चाहिँ जित्न सक्छन्। अब पब्लिक हुइम त्यस्तै, अब त्यसलाई मैले नेप्सेमा रिलेट गरेँ।
तिन पटक त भन्न सकिन्न प्रकाश सर।
पाउनु पाउनु पाउनु, वेट वेट वेट, वेट वेट वेट, हामीले अलिकति मेन टेक्स्टमा रिलेट गर्नुपर्छ क्या, मेन टेक्स्टमा रिलेट गर्नुपर्छ क्या।
प्रकाश सर मर्दीपछि बनाउँछन्।
मेन टेक्स्टमा नि यस्तै कुरालाई जब पब्लिक whim, WHIM whim,
एउटा कारण तपाईँ बाहुनले मात्रै जानु just for fun. बाहुन त नभने यार, म पनि बाहुनै हो।
पक्नु न, जब पब्लिक व्हिम, तपाईँहरूले त के के भाषा प्रयोग गरेर थाहा छैन, मैले चाहिँ WHIM भन्छु। त्यो भयो भने nobody can stop it, no natural forces can stop it. हावा पानी वर्षा कसैले रोक्दैन। त्यो पब्लिक व्हिम WHIM भयो भने हावा पनि वर्षा बारुद केहीले पनि रोक्न सक्दैन। त्यो हुन्छ हुन्छ। बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेशमा चुनाव भयो, हेर्नुहोस्, बङ्गलादेशमा अहिले अब चुनाव सम्पन्न भयो, जित्ने त फेरि डाइरेक्ट त्यही हो, जुन पहिला थियो त्यही नै जित्ने हो। त्यस्तै चाहिँ त्यो पब्लिक होम भएपछि हाम्रो नेप्सेमा नि तपाईँले जतिसुकै जेसुकै गरे पनि, जेसुकै राम्रो नराम्रो फलानु त्यसको रिपोर्ट राम्रो नराम्रो, यसको यो फलानु त्यो यी झार चिजहरू यो फलानु बोलिङ्गर टोलिङ्गरहरू राम्रो नराम्रो भने पनि जब पब्लिक सेन्टिमेन्ट त्यहाँ पब्लिक ओपिनियन भयो भने nobody can stop it. No forces in the world can stop it. Do you understand what I mean? Or do I need to repeat it? Kindly tell me.
We got it. We got it, Prakash Dai, we got it.
होइन, कुरा कस्तो भने जब व्हिम हुन्छ नि, व्हिम के व्हिम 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 के भन्छ अब प्रोनाउन्सिएसन त हामीलाई त हुइमै भनेर सिकाउँदै के अरे त्यसलाई व्हिम व्हिम हो डब्लु हो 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 गरेर सिकाउँदै के अरे सरले हो हो भन्थ्यो।
प्रकाश सर, प्रकाश सर, बिहान चिलिली साँझ परेपछि फिलिली भने के हो हजुरलाई थाहा छ?
मलाई त्यस्तो कुराहरू के थाहा हुन्छ, मैले डाइरेक्ट मेन टेक्स्टमा कुरा गरेँ।
यहाँ एउटाले च्याटमा लेख्नुभयो कि के भने हो मैले बुझिनँ।
मलाई त्यस्तो मलाई डाइरेक्ट मेन टेक्स्टमा कुरा गरेँ। जब चाहिँ हुइम हुन्छ नि त्यसलाई चाहिँ न बाढीले रोक्छ, न बर्खाले रोक्छ, न हावाले रोक्छ, न चर्को घामले रोक्छ, न केहीले पनि रोक्न सक्दैन क्या। जब त्यो हुइम भने त्यो हो, हुइम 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 हो हो हुइम भन्ने हामीलाई त्यही सिकाउँदैछ।
चितवनलाई 78औँ जिल्ला त्यसै भने होइन रहेछ क्या।
डब्लुएच भने त हो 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 हो, अझै सास निकाल भन्थ्यो सरले, हो हो हुँ हुँ डब्लुएच भने हो हो गर्न लाउँथ्यो सरले। अब के गर्ने, मैले सरले भने मान्नु पर्यो। हुइम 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 हुइम। जब WHIM हुन्छ नि, पब्लिक हुइम हुन्छ नि, हुइमलाई कुनै फोर्सले रोक्न सक्दैन। नेपाली कागजमा लेखेर दिउँ, मैले लेखेर दिउँ, कसलाई चाहियो, कसलाई चाहियो? साक्षी किनारा नि चाहियो यहाँ, साक्षी किनारा बस्ने मान्छे नि चाहिन्छ। किन भन्दा साक्षी बिनाको त त्यो नेपाली कागजको त तल इति सम्मते यो फलानु डेट फलानु रोज शुभम भन्न त पाइँदैन, तल त त्यो साक्षी किनारा चाहिन्छ दायाँ बायाँ। तर मसँग स्ट्याम्प प्याड चाहिँ छ है, छ है, स्ट्याम्प प्याड छ मसँग। नेपालीमा लेख्नु पर्यो, तपाईँले एक रिम ल्याउनु पर्छ, मलाई यहाँ ल्याउनुपर्छ, छोडिदिनु हुन्छ, म खान्न के अरे त्यसलाई, मैले अन्त कतै दिन्न बेच्दिनँ, छोडिदिए हुन्छ। एक रिम चाहिँ ठमेलतिर गएर हाम्रो बुक स्टोर यो स्टेसनरी पाउँछ नेपाली कागजको रिम। त्यो एक रिम ल्याएर अब जो डाइरेक्ट लेखेर ल्याउनुहोस्, स्ट्याम्प प्याड मसँग छ, सही गरेर म दिन्छु। जब पब्लिक के लेख्छु भने म तल डाइरेक्ट चाहिँ तपाईँ जे लेख्नु, जब हुइम WHM छ, पब्लिक हुइम छ भने कुनै पनि नेचुरल प्राकृतिक स्रोतले यसलाई विध्वंस गर्न सक्दैन भनेर म भनिदिन्छु, लेखेर दिइदिन्छु। कहाँ गरेछ, कहिले गरेछ, कहिले गरेछ, प्राकृतिक विध्वंस हुनु भनेको त्यो।
थर्डको फिफ्थमा, फिफ्थको चाहिँ सायद एक्सटेन्डेड सिक्स हुन सक्ने प्रोभाबिलिटी हाई छ होइन घुमन्ती दाई?
ल मैले बुझिनँ है तिम्रो फोर्थ फिफ्थ सिक्स केही बुझिनँ। म बोलिनँ।
मैले कसैलाई बुझाउनुको लागि भनेकै होइन दाजु, कन्फ्युज गराउनुको लागि भनेको सिधा कुरा।
र मार्केट सिनारी भनौँ हेन्जुजी, तपाईँको चाहिँ नि विचारमा चाहिँ नि मार्केटले चाहिँ नि अब कस्तो खालको मुभमेन्ट लिएला त?
खै चार्ट राखौँ न त नि दाजु, खै दिन त यसो टिका चार्ट राखिदिनु पऱ्यो दाजु। धेरै पछि हामी यसरी जान्छौँ है आगामी दिनमा होइन।
हिजो अस्तिको हिजो अस्तिको चार्ट चाहिँ के भ्यालिड भयो कि इनभ्यालिड भयो कि के भयो?
ए तेरि हिजो अस्ति होइन, पहिल्यैदेखिको भ्यालिड छ है दाजु, हिजो वेब।
हान्जो भाइले चार्ट नराखी कुरै गर्दिनँ भने क्या अहिले। चार्ट बिना म कुरै गर्दिनँ।
हो नि। चार्ट बिना कुरा गर्नु भनेको त नि दाजु बकवास हो क्या। त्यो मान्छेको त एउटा कानले सुनेर अर्को कानले उडाउनु पर्छ है। दसवटा दाजु, दसवटा अङ्क दिएपछि एउटा न एउटा मिल्दैन त भन्नु त। चार्ट नदिइकन चाहिँ नि सबै सुनिरहेको हुन्छ होइन। अनि सुन्दा सुन्दा यो 25मा आएर यो 30मा जान सक्छ, यो अलिकति 24लाई पनि छुन सक्छ, यो अलिकति यस्तो पनि हुन सक्छ नि, एउटा त मिल्ने भयो नि त गोमन्त दाइ, कसो अब गोमन्त दाइ?
होइन, यहाँ नगए त्यहाँ, त्यहाँ नगए यहाँ हो नि त। कहाँ त्यस्तो एउटा एउटा पाँचवटा भनेर हो त।
हो, कहाँ यहाँ नभए त्यहाँ गऱ्यो भने त एउटा मिलिहाल्यो नि दाजु यार।
ओ ह्यान्जो तिमीहरू अब थाहा छैन है मलाई त।
अनि यो क्लब हाउसमा आएर टेक्निकल सुन्ने पनि त्यो अलिकति गाह्रो, त्यो सेन्स
अनि घुमन्तेजी के हो अनि हान्जो
हेर्नुहोस्, म क्लियर कुरा गरिदिन्छु तपाईँहरूलाई।
राख्दैन है।
टेक्निकलमा चार्ट बिना कसैले तपाईँहरूलाई टेक्निकल बुझाउँछ भने त्यो मान्छेको एउटा कानले सुनेर अर्को कानले उडाउँदा हुन्छ है।
हो, मैले भने नि त्यही हो, त्यो सेन्सै गर्दैन नि, सुनेर कहाँ हुन्छ त।
टेक्निकल त्यही त, तपाईँहरूलाई त टेक्निकल चार्ट बिना कसैले भन्छ भने त मुर्गा बनाइरहेछ, बुझ्नुभयो नि। पैसा तपाईँहरूको लुट्न खोजिरहेछ। चार्ट सेयर गर्ने अनि चाहिँ यसले फ्याक्ट कुरा गर्दैछ या त यो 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 बेकमफुसे कुरा गर्दैछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ होइन।
भाग्यो भाग्यो हान्छ भाग्यो भयो भयो।
चार्ट बिना कोहीले भन्दैछ भने तपाईँले सुन्ने भनेको तपाईँको बायसको नम्बर मात्र सुन्नुहुन्छ, अरू सुन्नु हुँदैन।
भयो भयो भयो, भागिसक्यो मान्छे।
हो, चार्ट भनेको कुनै पनि ट्रेडर टेक्निकल होइन, टेक्निकल एनालिसिसको प्रेजेन्टेसन दिन्छ भने 15 मिनट आधी घन्टै बोल्न चाहन्छ भने ए चार्ट बिना बोल्दाखेरि त के गर्नु यार दाजु यार, हो किन भन्नु न, केही देखिँदैन।
अँ, चार।
उसले आधा घन्टाको लेक्चर सुन्छ होइन, उसले सुन्ने भनेको आफूले चाहेको नम्बर मात्र सुन्छ कि लास्टमा, अरू केही पनि सुन्दैन।
एक्ज्याक्टली।
ए घुमन्ते भागिसक्यो, कति सुनाएको भयो।
घुम्नु त पनि एलियट वेब विज्ञ हो है। ए कन्डेल दाजु बोल्दो रहेछ नि त, कन्डेल दाजु कुरा सही हो। कन्डेल दाजु पनि एकदम चाहिँ एकदम बुझेको मान्छे है।
अनि चार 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 भनेर काटेर तपाईँहरूले अनि घुमन्तेले भगाउन सफल भएन।
मैले चाहिँ म म चाहिँ केही पनि बुझ्दैन है। मैले
ल भन्नु चार।
मेरो चाहिँ के अरे यार।
चारले मार्केट कता जान्छ ल भन्नुहोस्। तपाईँहरूको चार्ट ल भन्नुहोस्। मार्केट कता हो, कता जाने हो, तल जाने हो कि माथि जाने हो, ल भन्नुहोस् त।
हामी चार्टले भन्नुपर्दाखेरि हामी फोर्थको फिफ्थ वेबमा छौँ होइन।
होइन, एक्ज्याक्टली भन्नु कि एक्ज्याक्टली तल जान्छ माथि जान्छ त्यो भन्नु पर्यो त्यो यता जान्छ।
अब माथि जान्छ नि दाजु, तल त कहाँ जान्छ हो।
घुमन्तेले अघि नै भनिसक्यो त।
तपाईँ पनि चार्ट चार्ट भन्नुहुन्छ, माथि खोलेरै हेर्नुहुन्न रहेछ यार, त्यत्रो लिङ्क सेयर गरिदिएको छु यार नेप्सेको।
तेरिका तल जाने माथि जाने त्यो भन्नु पर्यो क्या त्यो। एक्ज्याक्टली ल माथि नै जान्छ भनेको छ त अनि।
माथि त हो त हौ दाजु। अनि।
ए हावा कुरा नगरौँ। घुमन्ते त्यत्तिकै भाग्यो होइन कि तपाईँहरू चार चार।
हेन्जोजीको चार्ट अनुसार अब नेप्से माथि जाने हो भनेपछि।
ल रवि लामिछानेलाई पक्राउ गर्ने तयारी हुँदैछ अरे है साथी हो।
हो र।
हो।
लो, अब बालन शाहलाई कहिले पक्राउ गर्ने हो?
दुर्गे समाते।
ए अरुणजी,
प्रहरी निगरानीमा अरे।
ए RB sir,
हजुर।
रवि लामिछाने विरुद्ध नि पक्राउ पुर्जी जारी।
RB sir, RB sir, यो बालन शाहलाई पनि पक्राउ गर्नु पर्यो अब।
बालेनलाई खोइ अब बालेनलाई त किन गरिहाल्नु पर्यो के? अहिले उसको केही त्यस्तो छैन नि त दोषी का पक्राउ गर्न नि केही कुरामा दोषी साबित अथवा केही त्यस्तो उजुरी बाजुरी त्यस्तो केही हुनु पर्यो नि त। त्यसै त मिलेन नि त।
यहाँ होइन, यहाँ रवि लामिछानेको त पक्राउ पूर्जी जारी गरेछ नि त।
त्यही त नि, जारी गरेर त्यही प्रहरी निगरानीमा जतिखेर पनि पक्राउ पर्न सक्ने भने जस्तो कुरा सुन्यो क्या।
दुर्गा प्रसाई पनि पऱ्यो रे होइन आरबी सर?
बालेनलाई त गर्दैन हो, बालेनको केही त्यस्तो गरेकै छैन।
दुर्गा प्रसाई त।
अब यो
होइन, बालेनलाई त गर्दैन, बालेनलाई गर्दैन। सहकारी ठगी प्रकरणमा प्रहरीले रवि लामिछानेलाई पक्राउ पुर्जी तयार गरेपछि।
त्यो चाहिँ किनभने अब त्यो छविलाल जोशीलाई गरेपछि त्यही त्यही हैसियतको रवि लामिछानेलाई नि गर्नु पर्यो नि त, कुरा त्यो हो कि।
हजुर हजुर अँ। यो यहाँ उसले अर्थ सरकारले लेखेको छ भर्खरै न्युजै हालेको छ।
छविलाल जोशी पनि सञ्चालक।
म पढेर सुनाइदिन्छु है।
अब अब त अब श्रीलक्ष्य
गृहमन्त्री पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत पोखराका न्यायाधीश कृष्णजङ शाहको इजलासबाट सहकारीमा मुछिएका लामिछानेलाई पक्राउ पुर्जी जारी भएको हो। लामिछानेलाई आजै पक्राउ गर्ने तयारी गरिएको छ भन्ने एउटा न्युज आयो। त्यसपछि यहाँ रासोपाले बोलायो आकस्मिक बैठक, आकस्मिक बैठक यो पनि हो, पढिहाल्छु।
ल
सहकारी
हेर्नु सरहरू, देश कसरी निरङ्कुशतातिर जाँदैछ भन्ने कुरो स्पष्ट भइसकेको छ।
अविनाश भाइ के भन्छौ तिमी? हो हो भाइ हो। हो। अब केपी ओलीको
कानुनको दायरामा सबैलाई ल्याउनुपर्छ अविनाश, होइन?
के को?
कानुनको दायरा होइन दाइ, कानुन के कानुनको दायरा? जुन सरकारले कानुनको पालनै गर्दैन, ती नेताहरूले कानुनको पालनै गर्दैन, अनि के को कानुनको कुरा गर्नुहुन्छ? उनैले बनाएको संविधान उनैले पालना गरिराखेको छ नि त।
होइन होइन, यस्तो हो,
के यो कानुन चाहिँ राजनीतिक दल बाहेकका।
कानुनको दायरामा सबै आउनुपर्छ, कसैलाई उन्मुक्ति दिन पाइनु पाउँदैन।
पार्टी कार्यालयमा आउनु पर्यो, विरोध गर्नु पर्यो अविनाश भाइ।
एकछिन एकछिन है गाइज, म एउटा अपडेट लिएर आएको छु है। रवि लामिछानेलाई होइन,
अँ, यहाँ उठी कार्यकर्ताहरूलाई चाहिँ बोलाएको छ पार्टीमा।
अपडेट आइसक्यो, के अपडेट हो यो?
रवि लामिछानेलाई पक्रिन गएको छैन।
पक्राउ पुर्जी जारी गरिसकेको छ।
हामी यहाँ किन बसिरहेको? हामी सबैजना यहाँ बस्ने के काम छ हाम्रो यहाँ देशको मान्छेलाई?
अब जोस दाजु, रवि लामिछाने होइन, कपिएको जेलमा गए पनि नगए पनि हेयर स्टाइलिङको जेलमा चाहिँ आइसकेको रहेछ फेरि मेरो डिपीमा हेर्नु।
हेर्नु सरहरू, देश कसरी निरङ्कुशतातिर जाँदैछ।
हो।
यो सब
अब यो नेप्से घट्छ र बढ्छ भनेर नै पक्राउ गर्ने होला नि त।
गर्न पर्यो।
रेडी भएको छ भन्ने सुनिएको छ त। के हो कुरो?
अब रवि लामिछानेलाई पक्रेपछि त देश सकिगयो नि होइन?
होइन, त्यो अब के उसमा त्यही सहकारी ठगी प्रकरणमा गरेको होला, सोधपुछ गर्छ, के गर्छ अब त्यहाँ मिल्ला नि त। अब कुरा नमिलिकन त हुन्न, होइन।
भोलि मार्केटमा के असर गर्छ सरहरू?
मार्केटमा राम्रो असर गर्छ। अब यो सरकार दिगो हुने हो भन्ने बुझ्छ अब मार्केटले।
हो, त्यो चाहिँ कुरा ठिक हो।
भोलि मार्केट ठुलो ग्रिन क्यान्डल बन्छ भन्ने कुरा आइरहेछ हाम्रो विज्ञहरूको अनुसार। के हो यो? कोही रवि लामिछानेलाई समात्यो भने सरकार ढल्छ भन्दै हिँडिरहेछ। के हो यो सरहरू?
को म्यादी भाइ बोले हो?
कहाँ को हो म्यादी? म चिन्दिनँ हौ, कस्तो यार।
तिमी म्यादी भाइ जस्तै लाग्यो, त्यही भएर। सरकार चाहिँ ढल्यो है। अब सरकार ढल्यो। अब सरकारको आयु अब 10 दिनभन्दा छैन।
सरकार चाहिँ ढल्दैन हौ सरहरू, सरकार ढल्दैन।
रवि लामिछानेलाई
सरकार कुनै हालतमा ढल्दैन। रवि लामिछाने कोही होइन के के को।
रवि लामिछानेलाई छोयो भने सरकार चाहिँ ढल्यो है अब।
रवि लामिछाने कोही होइन हौ, कोही होइन। रवि लामिछाने कोही होइन।
हामी ढालेर देखाइदिन्छौँ सरकार अब।
रवि लामिछाने कोही होइन। सरकार ढल्दैन भनेर मैले भनिरहेको छु लामो समयदेखि।
गणतन्त्र खतरामा पर्यो है सर, म्यादी सर।
यदि रवि लामिछानेलाई पक्रिन्छ भने हामी माइती घर जान रेडी छौँ। यी चाहिँ 2007 सालदेखि अहिलेसम्म लुटेका चाहिँ यिनीहरूले चाहिँ अब।
हामी सरकार ढालिदिन्छौँ है। हामी गणतन्त्रकै अन्त्य गराइदिन्छौँ रवि लामिछाने समात्यो भने।
हो, गणतन्त्र अन्त्य भयो भयो हेर्नुहोस्।
भनेपछि भनेपछि फेरि के आउने भयो फेरि?
हामी राजतन्त्र स्थापित गरिदिन नि सक्छौँ है।
होइन है, हामी ईश्वर खरेललाई के भन्छ खरेललाई ल्याएर चाहिँ हामी चाहिँ प्रत्यक्ष राष्ट्रपति बनाइन्छ हेर्नुहोस्।
नवराज दाई आउनु भएको छ। नवराज दाई, नवराज दाईलाई कुरा गरौँ। नवराज दाईसँग,
ए सरी सरी, नवराज सरलाई चाहिँ हामी राष्ट्रपति के भन्छ राजा बनाइदिन्छ हेर्नुहोस्।
नवराज सरसँग कुरा गरौँ। तर सरकार ढल्दैन यो चाहिँ हो। तर रवि लामिछाने नै पक्राउ पर्ने नहुने भन्ने कुरा केही छैन। यत्रो लामो समयदेखि धेरै कुराहरू भइरहेको छ। के कुरा गरिराख्नु छ तपाईँहरू? रवि लामिछानेलाई पक्राउ गर्नु नपाइने भन्ने कहाँ छ, कहाँ लेखेको छ?
रवि लामिछानेलाई पक्राउ गरेर देखाउ न, देखाऊ सरकार पहिला त्यो किसिमको तागत गरेर देखाउ न।
देखाउँ।
ए,
हाम्रो हातमा दही जमाएर राखेको छौँ हामी। ढुङ्गा र इँटा लगेर भए नि हामी सिध्याइदिन्छौँ सबैलाई।
हो।
हेलो हेलो ओ फेकेहरू, त्यहाँ माथि हेर, ऊ रवि लामिछाने पक्राउ पर्दैछ उहाँ हेर, माथितिर त्यहाँ लिङ्क हालिदिएको छु मैले लाइभ कार्यालयको रास्वपा
होइन के भो
यो
अब
नवराज
पार्टी कार्यालयको।
तपाईँले
हामी हामी सडकबाटै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछौँ है अब ढुङ्गा मुढा गरेर
सर यहाँ त
अब
भयो भने।
अब
गइसक्यो, अब पुलिसमा
अबको
एकछिन
हतकडी लिएर गइसक्यो।
प्रधानमन्त्री
त्यो
एकछिन एकछिन एकछिन
भनेको हर्क साम्पाङ हो सरहरू।
माथिको माथिको लिङ्कमा लाइभ हेर न, लाइभ।
एकछिन नवराज सर, दुई मिनट दुई मिनट।
अबको नयाँ प्रधानमन्त्री भनेको हर्क साम्पाङ हो सरहरू, हर्क साम्पाङ।
एकछिन हेर्नुहोस्। होइन होइन, एकछिन हेर्नुहोस्। अस्ति चाहिँ
यदि।
काम काम काम।
त्यो हाम्रो अ, चितवनमा
बालेन हो।
हर्क साम्पाङ।
चाहिँ उहाँलाई जेलमा लगेर राखियो। उहाँलाई चाहिँ अनेक यातना दिइयो। त्यो हिसाबले चाहिँ मानसिक र शारीरिक रूपमा यातना दिइसकेपछि उहाँलाई चाहिँ हेर्नुहोस् र एउटा चाहिँ त्यो स्वरूप पार्टी बन्यो हेर्नुहोस्। त्यसपछि उहाँ मन्त्री हुनुभयो, गृहमन्त्री। अबको स्वरूप चाहिँ उहाँलाई लगेर थुनिन्छ भने सिधै उहाँलाई प्रधान, अब चाहिँ उहाँलाई चाहिँ सिधै गृह उपप्रधान सहित गृहमन्त्री बनाइयो हेर्नुहोस्।
गृह मात्र होइन बिएस सर, उप प्रधान।
अब चाहिँ सिधै उहाँलाई प्रधानमन्त्री बनाउने हेर्नुहोस्।
बिएस सरको यो भाग्य चाहिँ बलियो रहेछ है, तेस्रोचोटि एक कार्यकालमै भोट हाल्न पाउनु भयो है तपाईँले।
हामी।
बधाई छ ल।
हो हो हो, हेर्नुहोस्।
के अरे त्यो रवि लामिछाने पक्राउ परेको लाइभ, यस्तो यस्तो रवि लामिछाने पक्राउ परेको लाइभ हेर्नु मन छ भने माथिको लिङ्कमा गएर हेर, होइन भने जुत्सुकै गर।
हो एकछिन सरहरू, यो रवि लामिछाने। यस्तो सरहरू, यो रवि लामिछाने पक्राउ परेको न्युज देखेर पुराना राजनीतिक दलका मान्छेहरू खुसी हुने यो एउटा सामान्य विषय हो होइन। यिनीहरूले देशलाई मास्नबाट जोगाउने एउटा योद्धालाई आज पक्रिँदाखेरि खुसी मनाउने यो स्वाभाविक हो। तर हामी निरन्तर आन्दोलनमा हुन्छौँ। मैले त तपाईँहरूलाई विगत कति दिनदेखि भन्दै आएको छु, यो सरकार निरङ्कुश बन्दै गइरहेको छ भन्दै आएको छु। तपाईँहरूले पत्याउनुहुन्न। हेर्नुहोस्, बेलैमा मैले भनेको हो कि होइन? सरकार, यो सरकारले के राम्रो काम गरिरहेको छ त?
अब अब यसो गर्नु पर्यो क्या।
म प्रश्न गर्न चाहन्छु।
अब मैले देखेको त अब अहिले त्यो के अरे दुर्गा दुर्गा प्रसाई पनि पक्राउ पर्यो, रवि लामिछानेलाई अहिले एकछिनपछि समाउँदैछन्।
अब यो सरकारको दिनगन्ती सुरु भयो है, दिनगन्ती सुरु।
अब त्यो धनराज गुरुङलाई पनि आजै पक्रेदेखि कस्तो मजा आउँथ्यो क्या।
भोलि नवराज सर, भोलि मार्केटमा सर्किट लाग्छ हेर्नुहोस्। मैले मैले भन्ने होइन, जसले होल्ड गर्नुभएको छ उहाँहरूको राम्रो हुनेछ, किनभने यो रवि लामिछाने पक्राउ पर्नेवाला पक्का हो। यो जोसुकै अविनाश भाइ यताबाट।
के बोले यो म्यादी भाइले? के बोले म्यादी भाइ?
अनि नवराज सर, त्यो गुरुङलाई त समात्ला कि?
के बोले?
छेउना टुप्पोको कुरा गरेको छ।
अनि त्यो डिभोर्स भएको बुढीलाई समात्छ कि समात्दैन त?
छेउना टुप्पो होइन। अब मैले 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 चाहिँ मैले पनि हेर्छु अलिअलि
अनि
डिभोर्स भएको बुढीलाई चाहिँ समात्ने कि
न्युज।
ए ए म्यादी, ए म्यादी सर, तपाईँ के चाहिँ फुल पुलिस हुनुभयो कि अझै म्यादीमा हुनुहुन्छ ल भन्नुहोस्।
नसमात्ने?
यस्तो हो के अविनाश भाइ, ए अविनाश भाइ,
म त आर्मी हो, कमान्डर कमान्डर आर्मीको कमान्डर
ए कमान्डर भइसक्नु भयो।
विधिको शासनमा विधिको
जनरल हो जनरल।
सागर बसन्त किस्ने तेरो दाइ मेदी भइसक्यो मेदी भन्नेवाला थियो नि।
शासन हो। संसदीय समितिले चाहिँ कारवाहीको सिफारिस गरेको छ। संसदीय समितिले कारवाहीको सिफारिस गरेको छ होइन।
तर तपाईँहरूले भने जस्तै उसको क्रेज चाहिँ छ है ल पार्टी पार्टी कार्यालयमा अहिले तपाईँको छिन।
अब चाहिँ अब सिआइबीले अनुसन्धानको लागि लान्छ रविलाई।
कस्तो क्रेज छ र हो भनेको, अब देश हाँक्ने
रवि।
क्रेजको कुरा होइन सर, यहाँ क्रेजको कुरा होइन, अनि संसदीय छानबिन समितिको कुरा पनि होइन।
मान्छे नै उहाँ हो। अनि हामी बलिदान दिन तयार छौँ हेर्नुहोस्।
रवि लामिछाने
अनि
होइन होइन, त्यहाँ मैले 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 यस्तो मैले भन्न खोजेको के हो भने अहिले छिनको छिनमा 10 मिनट पनि भएको छैन रविलाई पक्राउ गर्ने फैसला भयो, फाइनल भएको, पार्टी कार्यालय भरिसकेछ क्या, त्यत्रो मान्छे यार
स्पष्ट निर्दोष देखिसक्नु भएको छ।
ल
कहाँबाट
अनि त्यो त त्यो त
पार्टी
जम्मा गर्छ?
हाम्रो
कार्यालय जाउँ,
देश भरिन्छ,
त्यो त हाम्रो सद्भाव हो हेर्नुहोस्
10,000 जना मान्छे भरौँ, पुलिसलाई ढुट्टो पारौँ।
हामी आन्दोलन
ए अविनाश भाइ,
नवराज दाई।
गर्न सडकमा झरिन्छ।
ए अविनाश भाइ, अविनाश भाइ, सुन्नु त, नवराजीलाई धनराज आचार्य धनराज गुरुङ समात्दाखेरि उहाँले विरोध गर्नुहुन्न के तिमी जसरी, किनभने उहाँ काङ्ग्रेसको चाहिँ
हो।
समात्दै हाल्यो हुन्थ्यो, म त आजै समात्दै हुन्थ्यो भन्दैछु, आज समात्दैदेखि त म त कति खुसी हुन्थ्यो।
कार्यकर्ता हो। अनि अविनाश भाइ पनि नवराजी जस्तो हौ न यार, नवराजी
होइन के।
अनि त्यो डिभोर्सलाई
जस्तो हौ न।
ए ए ओम सर, एकछिन है, एकछिन मलाई 2 मिनट टाइम दिनु पऱ्यो अविनाश भाइ, एकछिन है।
समात्छ कि डिभोर्स?
यदि त्यहाँ चाहिँ धनराज गुरुङ लगायत शेखरकै नाम आए पनि शेखरलाई पनि लगेर हाल्ने हो कि नवराज सर? हेर्नुहोस्, शेरैकै नाम किन नआओस्, लगेर हाल्ने हो।
हो, हाले हुन्छ, हाले हुन्छ, हाले हुन्छ।
म त मेरो त सबैभन्दा ठुलो प्रायोरिटी त सबभन्दा पहिला आर्जुलाई पक्रियो हुन्थ्यो, म त नाच्थेँ एक पन्जा।
हामी।
हो, हेर्नुहोस्। अब तर के गर्नु, मन्त्री उही छिन् फेरि के गर्ने अँ, अनि
अनि डिभोर्स भएकोलाई चाहिँ पक्रिन्छ कि नि त्यो बुढीहरूलाई?
ल है, व्यवस्था चाहिँ चाँडै
बुढीहरूलाई त पक्रिनु डिभोर्स भइसक्यो अरे नि।
अब यो देशको देशको योद्धा मान्छे पक्रिन लाग्छ, यो हामी के हेरेर बसिरहेको छौँ यहाँ कला भाषमा?
परिवर्तन हुँदैछ है। अब नयाँ व्यवस्था हामी ल्याएर देखाउँछौँ।
ल
होइन, हामी आगो
भोलि हामी
सबैजना
बाल्छौँ हेर्नुहोस्,
सडक तताउनुपर्छ है।
सबैजना
भोलिबाट हामी आगो बाल्छौँ हेर्नुहोस्।
भोलि हामी चाहिँ नेपाल बन्द गराउन सक्छौँ है नयाँ तरिकाले।
पार्टी कार्यालय जाउँ, घेराउ गरौँ है।
हामी ढुङ्गा मुढा गरेर
पार्टी कार्यालय जाउँ है,
अरे यार,
होइन कि।
घन्टी घर जाउँ, घन्टी घर जाउँ, घेराउ गरौँ।
उहाँ त हाम्रो हाम्रो पार्लियामेन्ट मेम्बर हो हेर्नुहोस्।
मैले मैले चाहिँ मैले चाहिँ सर, मैले चाहिँ आगो बालिसकेँ है त्यहाँ हेर्नुहोस् है सर।
एकछिन न एकछिन मलाई बोल्न दिनुहोस् न यार।
तपाईँको चाहिँ गरिब गुरुवाले, गरिब गुरुवा एउटा मकै पोलेका मान्छेले जमारको पैसाको निसाब हुन लाग्यो भन्दैमा हामीले विरोध गर्ने अविनाश भाइ हुँदैन नि त।
उहाँ होइन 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 होइन, उहाँ ए तपाईँ प्रतिवेदन पढ्नु भएको छ?
सत्य कुरा गर्नु पर्यो, विधिको शासन कुरा गर्नु पर्यो।
ए सर, तपाईँ प्रतिवेदन पढेर आउनुहोस्।
ए दाइ, पहिला प्रतिवेदन पढ्नु न, प्रतिवेदन पढ्नु न।
सर, त्यो रवि लामिछानेलाई जेलमा हालेर कसको पैसा आउँछ ल भन्नुहोस्?
साक्षर हुनुहुन्छ भने प्रतिवेदन पढेर आउनुहोस् सर।
पैसा आउँछ कसो?
हो।
मेरो नि फस्या छ, आएन भने तपाईँ दिनुहुन्छ?
ए ए अनुसार तपाईँ साक्षर त हुनुहुन्छ होला, पढेर आउनुहोस् प्रतिवेदन।
अब कुरो हेर्नुहोस् है, कुरो यता पनि तपाईँहरू बुझ्नुहोस् है, कुरो एकातिर मात्रै नबुझ्नुहोस्, कुरो अर्कोतिर पनि बुझ्नुहोस्। अब रवि लामिछानेलाई अहिले पक्राउ गर्दै गर्दा उसको जम्बो टोली आज चाहिँ पुगेछ, हेर्नुहोस्। कुरो बुझ्नुहोस् है, कुरो बुझ्नु।
जहाँसुकै पुगुन् न, देश त नेपालीले चलाएकै छैन नि, तपाईँलाई थाहै छ त नवराज सर।
सरकार ढल्यो है, अब सरकार ढल्यो।
न सरकार त ढाल्ने नै हो नि, छोएर देखाउनु न।
हामी
सरकार झन् बलियो भएछ, किन ढल्छ? विधिको शासनमा काम गर्ने सरकार ढल्छ?
हेर्नु न।
ढल्दैन।
यिनीहरू चाहिँ
हेर्नुहोस्, सरकार ढलोस् नढलोस्, तपाईँहरू दसैँमा कुखुरा ढाल्नुहोस्, खसी ढाल्नुहोस्, बोको
किन ढल्छ सरकार?
ए नवराज सर एकछिन न, एकछिन न नवराज सर,
ढाल्नुहोस्, सरकार ढलोस् नढलोस्, खसी ढाल्नुहोस्।
यो निरङ्कुश सरकार ढल्दैन, यो निरङ्कुश सरकार अझै निरङ्कुश।
हामी खसी ढाल्नुभन्दा अगाडि हामी सरकार ढालेर देखाउँछौँ है नवराज सर।
एकछिन त साथीहरू, दुई मिनट दिउँ त मलाई। यदि यो सरकारको चाहिँ गठबन्धन कुन हिसाबले बन्यो हेर्नुहोस्, अहिलेसम्मको इतिहासमा दुई ठुला पार्टी यसरी चाहिँ मिलेर चाहिँ देश खाउँ भन्ने चाहिँ कुनै उद्देश्य छ? यिनीहरूको उद्देश्य केही छ? हेर्नुहोस्, संविधान चाहिँ तपाईँको दुई तिहाई रूपमा चाहिँ चेन्ज गर्ने भनेका छन्, खोइ अहिलेसम्मको चाहिँ खाका कार्यदिशा खोइ?
ए ए बिएस भाइ, तिमीलाई त सात दलले मिलेर सात दलले सर्वदलीय सरकार कतिपट्टि बन्यो?
तर कुरो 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 यता सुन्नुहोस्, यता सुन्नुहोस्, कुरो कसरी बुझ्नुहोस् भने, कुरो
सुन,
सर आगो बालौँ है, आगो मैले त
कसरी बुझ्नुहोस् भने अहिले त्यो
ए
बाल्न सुरु गरिसकेँ है बिएस सर, आगो बालौँ।
होइन होइन,
ए अनुसार तपाईँले मलाई भाइ भन्न सुहाएन है,
सात दलीय सरकार बने होइन राजा, सात दलीय समितिको सर्वदलीय सरकार
तपाईँलाई मैले तल फाल्छु है,
ए यसो गरौँ न, यसो गरौँ, धेरै धेरै
बने होइन विगतमा।
तपाईँ मेरो दाजुभाइ होइन है, सक्यो।
धेरै कुरा नगरौँ, यसो गरौँ। अहिले त्यो रासोपा पार्टी कार्यालयमा भएका जति मान्छेले प्रतिकार गरे भने त पुलिस त।
हो त, हेर्नुहोस्,
पुलिसलाई ढुट्टो पार्ने है सबैजना घन्टी घरमा।
पुलिसका कुरै छोडिदिनु, हामी यो व्यवस्था नै परिवर्तन गरेर देखाइदिन्छौँ है नवराज सर।
देखाइदिन्छौँ हामी, हेर्नुहोस्, त्यसमा त दुई मात्रै छैन।
हाम्रो पावर तपाईँहरूले अब
होइन,
अनि
बुझ्नुभयो होला,
अब आगामी
व्यवस्था खोज्दै हुनुहुन्छ
देख्नु भएको छैन होला।
प्रधानमन्त्री को लेभलको मान्छेलाई चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ अस्ति भर्खरै 3 महिना अगाडि चाहिँ लगभग लगभग 2 महिना चाहिँ तपाईँको संसद अवरुद्ध गर्ने चाहिँ काङ्ग्रेसका चाहिँ यी युवा नेता भनाउँदा चाहिँ सरहरू
सरहरू। हेलो।
हामी काठमाडौँमा 30 लाख जनसङ्ख्या भित्राइन्छौँ है, हामी 30 लाख जनता, हामी 30 लाख जनता
होइन। हेर्नुहोस्, हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ भनेर चाहिँ 2 महिना चाहिँ एकछिन नै सर, 2 महिना प्रधानमन्त्री के भन्छ
ए बिएस सर आगो बालौँ है, आगो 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 बाल्नु न यार, कहाँ त्यतिको बस्ने भने
भित्राइन्छौँ काठमाडौँमा अब।
दुई हो एकछिन न, अनि 2 महिना चाहिँ संसद अवरुद्ध गर्ने प्रमाण हामीसँग छ, के प्रमाण चाहियो भनेर चाहिँ उर्लिने चाहिँ युवा नेताहरू होइन नेपाली काङ्ग्रेसका।
यार।
बिएस सर, हामी 30 लाख जनसङ्ख्या काठमाडौँमा भित्राइन्छौँ है आन्दोलन गर्न।
अनि हेर्नुहोस्, हामी त भोट हाल्ने मान्छे हेर्नुहोस्।
गाउँमा हुनेले आगो बाल्नु, सहरमा हुनेले ग्यास बालेर भात बसा।
बिएस दाइ, बिएस दाइ, अब तपाईँलाई
अनि यो बिएस सर, यो आन्दोलनमा पहिला माओवादीको आन्दोलन हेर्दाखेरि तपाईँले काठमाडौँमा कतिजना देख्नुभएको थियो?
सही हो, सही हो, सही हो। यो चाहिँ नवराज सरको कुरा चाहिँ सही हो, तर सरहरू यो के साह्रो उफ्रेको, के साह्रो उफ्रेको हो साथीहरू?
गोपाल दाइ एकछिन नि। बिएस दाइ, अब
हजुर हजुर।
एक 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 सेकेन्ड है साथीहरू,
यसको पोलिटिकल एडभान्टेज।
के साह्रो उफ्रेको ओ
ए
म 10 सेकेन्ड मलाई बोल्न दिनु साथी।
हेलो।
सबलाई म्युट हान्नु त, सबलाई म्युट हान्नु।
ल 10 सेकेन्ड होइन, तपाईँलाई आधी घन्टा, ए सरी आधी मिनट बोल्नु दियो, ल भन्नुहोस्।
ल म यहाँ चाहिँ भर्खर सुन्दैछु, हाम्रो नवराज सरले अस्ति सेयर गरेको पक्कै हेर्नुभयो होला। त्यो सहकारी चाहिँ 15जना ठगहरू मध्येमा चाहिँ त्यो पासपोर्ट रोक्का गरिरहेको थियो। योभन्दा पहिलाको काङ्ग्रेस पनि सरकारमा थियो।
अँ।
त्यो बेला चाहिँ सरकारको त्यहाँ उसले चाहिँ किन त्यो लिखित गरेर उसलाई चाहिँ बाहिर निस्किन्थ्यो? साँच्चै सहकारी ठगीलाई चाहिँ कारवाही गरेर जनतालाई न्याय दिन चाहेको यो सरकारले भने त त्यति बेला त्यो को जसले चिठी लेख्यो नि त्यसलाई चाहिँ भर्खरै छानबिन गरेर पहिला अदालतमा उभ्याउनु पर्ने होइन र साथीहरू?
ए ए माओवादीको गृहमन्त्री नारायण काजी थियो हेर्नुहोस् त्यो बेलामा, उसैले भगाएको छ। हो, हेर्नुहोस्।
लुकाएको त सरकारले हो नि, काङ्ग्रेस सरकारमा थियो कि थिएन?
अनि तपाईँको मैले अस्ति चिठी सहित हाल्दैछु त, कसले चिठी साइन गरौँ
हो, त्यो कुरा खै त हामी
हो,
गृहमन्त्रीको।
रहेको ल पैसा फिर्ता पाउनुपर्छ, मकै पलेको पैसा फिर्ता पाउनुपर्छ,
हेर्नुहोस्।
सरहरू
त्यसलाई जेल हाल्नुपर्छ भन्दै गर्दा त्यो निकाल्ने को हो?
अँ हो, मकै पोलेको पैसा फिर्ता,
यसमा झगडा नगर्नुहोस् होइन।
सरकारबाट बाहिर पठाउने चाहिँ को हो? देशबाट चाहिँ त्यो पुच्छे पक्रिन्थेन त्यो, अन्त दुधको दुध पानीको जाँदा आउँथेन।
एकछिन न, एकछिन एकछिन एकछिन, मकै पोलेको पैसा फिर्ता पाउनुपर्छ भन्ने, एकछिन न साथी, मकै पोलेको पैसा फिर्ता पाउनुपर्छ भन्ने साथी को हो अघि भन्नुहोस्?
हामी त हावामा बग्छौँ कि साथीहरू।
86 अर्ब पैसा हिनामिना भएको छ, अपचलन भएको छ, तपाईँ बोल्नुहोस् न त्यो विषयमा।
म हो भाइ, म हो। ए म हो भाइ, म हो। भन के कुरामा तिमीसँग डिबेट गर्नु पर्यो भन म।
ल तपाईँको जन्ममिति कति हो भन्नुहोस् त पहिला।
हेर्नुहोस्, मलाई यो अविनाश भाइ र यो बिएससी मलाई ठिक लागेन है।
बेस दाइ, बेस दाइ,
तपाईँहरू रासोपा पार्टी कार्यालय
ए भाइ, ओ बिएस भाइ,
होइन,
जानुपर्ने मान्छे नगर्नु।
मेरो जन्ममिति
बिएससी र अविनाश
होइन, ठिक लाग्न
2035 साल।
यो
पर्दै परेन यहाँ,
सबलाई म्युट गर्नु त,
कामै नदिने कुरा
हामी कसैलाई ठिक
सबलाई म्युट गर्नु,
गरेर उफ्रिरहेको छौ म त
ए भाइ,
लाग्न भनेर आएको पनि होइन।
यार, म त बुझिरहेको छु नि यो।
सबलाई म्युट गर्नु।
ओ बिएस भाइ, मेरो जन्ममिति 2035 साल साउन 15 गते। अब ल भन के गर्नु पर्यो?
ल तपाईँको भन्दा म 3 वर्ष जेठो छु ल।
हामी यहाँ कसैलाई ठिक लाग्न पर्छ भनेर आएकै होइन त।
हो, तपाईँ चाहिँ कि जी
तर।
हँ?
लगाउनुहोस् कि सर भन्नुहोस् कि अरू जे लगाउनु मन लाग्छ लगाउनुहोस्, यो भाइ भन्नु जरुरत छैन सर।
तिमी हामी दाजुभाइ, हामी नेपाली, हामी दाजुभाइ हुन्छ।
ल
तिमी भाइ नै हो, भाइ भएर भाइ भनेको राजा।
होइन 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 सर, राजा सर।
बिएस दाइ, बिएस दाइ, एकचोटि है, एकचोटि म बोल्छु।
तिमी भाइ भएर भाइ भनेको धेरै तर्क नबोल।
ल ए एम सर एकचोटि है,
भाइ भनेर भाइ नै भनेको राजा।
होइन क्या, होइन, ल सक्यो।
एम सर एकचोटि माइक अफ गर्नु न।
तिमी म
ल भन्नुहोस् भन्नुहोस्।
अहिलेको यो अरे यार एम सर चुप
35 साले, तिमी कति साले? 30 साले हौ।
म 31 साले हो सर।
लाग्नुहोस् न यार।
ल
गफ न ल ल, म नाइ त त्यहाँ हालिदिन्छु, तिमीले नि हाल नि त ल। हाल्छौ?
नागरिकता नजान्नु सर, भोट हाल्ने कुरो छ, 18 वर्ष पुगेपछि भोट हालिहाल्छ।
कडा गयो कडा बिएस सर कडा गयो है, ल है च्यालेन्ज।
ल हाल्न सक्छौ?
ल ल कणेल सर भन्नुहोस् त।
अहिलेको राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै माओवादीले यसको एडभान्टेज लिएला कि नलिएला?
लिन सक्छ त, उसले त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने कुरो गरिरहेछ, यही हिसाबले चाहिँ चर्काउन पनि सक्छ हेर्नुहोस्।
माओवादी
माओवादीले त भनिराखेको छ कि गृहमन्त्री यदि रवि लामिछानेलाई कसैले पक्रिन्छ भने आगो बालिन्छ भनेर प्रचण्डले भनिराखेको छ त।
हो, अब देशमा आगो बल्छ है, यसको नेतृत्व चाहिँ
प्रचण्डले
बाल्ने हो हेर्नुहोस्,
माओवादीले गर्छ जस्तो
मैले आगो बालिदिन्छु भोलिबाट।
बाल्ने हो,
ए होइन हो, होइन, आगो बाले पनि अहिले होइन है, त्यो पुस लागेपछि बालौँला, त्यतिखेर ठिक्क हुन्छ।
बाल्ने हो सर। हेर्नुहोस्।
पुस लागेपछि होइन, यहाँ सुन्नुहोस्।
त्यो रुक्माङ्गद
होइन, अहिले सुरु गर्ने।
अहिले त गर्मी हुन्छ, अहिले त गर्मी
कटुवाल काण्डमा माओवादीले कति आगो बालेको थिए, कोही नचाहेको थियो काठमाडौँमा साथीहरू याद छ?
एकछिन एकछिन एकछिन, यहाँ नवराज दाईले मैले मान्छे एकछिन, मैले सबलाई म्युट गरेँ, सरी सरहरू।
गर्मी नै छ सर अहिले।
नवराज दाईले मैले तल फालेको भन्ने आरोप लाग्नुभएछ। यस्ता निराधार आरोपमा मैले खण्डन गर्छु। मैले आजसम्म कुनै पनि व्यक्तिलाई तल फालेको छैन। नवराज दाई आउनुहोस् माथि, मैले होइन तपाईँलाई फालेको।
माथि तान्नु, माथि तान्नु नवराज
निराधार आरोप लगाउन
यो
सरलाई।
पाउने, विचार मिलेन भन्दैमा
यो चारजना चारजना मोड छौ, चारजना मोड मध्ये कसले हो भन ल। यी अहिलेको अहिले भन, कोही थपिएको छैन मोड।
मलाई कहाँबाट थाहा हुन्छ? विचार मिलेन भन्दैमा यसरी निराधार आरोप लाउने न किन?
कसले हो ल भन है।
म तर्क गर्छु त, हरेक कुरामा तर्क गर्न
बुढा आफै खराले आउँ।
ल अविनाश, ल अविनाश चाहिँ होइन रहेछ, ल अविनाश चाहिँ होइन रहेछ।
सक्छु म तपाईँसँग दाइ।
अरू तिनजना कसले हो ल भन त, कसले हो? बोल्नै नपाउने तिमीहरू मुला के तिमीहरू रविको ठेकदार हो? बोल्नै नपाउने, रविको बारेमा कुरै गर्न नपाउने।
ल ल गयो है, कडा कडा।
अब यहाँ नबोल्ने भनेको नेप्से अफसर हो, नेप्से अफसरले दोष
बोल्न चाहिँ पाउनुपर्छ है, सबैले बोल्न चाहिँ पाउनुपर्छ है।
सबैले बोलौँ है
ए
लगाउनु।
सर, सबैले बोलौँ, मान्छे नफालौँ।
ठगको ठेकेदारलाई नि ठग भन्छन्, ठगको ठेकेदारलाई नि ठग भन्छन्, यो थाहा छ कि छैन?
के रे सर?
जम्मा जम्मा हामी चार पाँचजना मोड थियौँ होइन, चारजना छौँ।
विगत विगत 40।
ल अविनाश भाइले होइन भन्यो, बिएसले होइन, यी अरू दुईटा मध्ये कसले होला भन् त दुईजना मुख खोल।
ठग भन्छन् कि।
ए अविनाश, ए सरी अविनाश भन्दा सरी नवराज ब्रदर, तपाईँ अलि अलि कुल है कुल है कुल है। ल ल छोडिदिनुहोस् अब, सक्यो, जे जे भयो भयो। ल नवराज सर राख्नुहोस्, पालै पालो राखौँ।
अनि बोल्दा बोल्दै तल फाल्छन् त यार, कस्तो कुरा गरे यार, बोल्दा बोल्दै तल फाल्छन् त।
नफाल्नु न नफाल्नु, मैले तपाईँलाई त तानेर ल्याइरहेको छु त, नफाल्नु भयो। ल तपाईँलाई मैले मोबाइल दिएँ। ल अब चाहिँ त्यो यसो तपाईँ फेरि उग्रै हुनुहुन्छ कि फेरि?
होइन, म त फेरि म त फेरि दिइहाल्ने हो नि त, तन किन छोड्ने, दिइहाल्ने हो म।
बिएस सर भोलि बिहान 5 बजे आगो बाल्नु पर्छ है हामी चोक चोकमा।
होइन होइन, डिस्कस गरौँ तर सभ्य भएर गरौँ है, डिस्कस गर्दाखेरि चाहिँ त्यति चाहिँ गरौँ न।
ए नवराज सर, तपाईँ तपाईँ यस तपाईँ इस्युबाट डेभिएट नहुनुहोस् न, यसरी डेभिएट नहुनुहोस्।
त्यो यस्तो होला क्या, यस्तो होला क्या, त्यो अविनाशको र मेरो त्यो दोहोरो कुराकानी पर्यो, अनि त्यो अविनाशले फालेको देखाउनलाई यो झगडा गराउनलाई होला।
मेरो पनि मोड फसिएको छ।
यो जाँड खाएर होस् कि रक्सी खाएर होस् कि के खाएर होस् भनिहाल्नु त कसले फाले होस्।
ए ए छोडिदिनु क्या, छोडिदिनु, जसले फाल्नु सक्यो क्या।
नवराज दाई, नवराज दाई, अलि सभ्य भएर
अब यो विषय सक्यो।
भन् भन् भन्, कसले हो भन्, कसले हो फालेको नबरा ल भनौँ है।
बोलिदिउँ न।
हो हो।
ए ए तपाईँ
होइन, त्यस्तो होइन, अलि मिलाएर बोलौँ न बोल्दाखेरि।
डिबेट गर न यार, डिबेट गर, बोल।
ल ल अविनाश भाइ कन्टिन्यू गर त माथि।
बोलेर।
छोडेन छोडेन नवराजी छोडेन।
के साह्रो हो अनि यस्तो
अब हामीले पनि नेता लखेट्न जानु पर्यो हौ देशबाट।
ल आउनुहोस् आउनुहोस्।
नेता लखेट्ने होइन, अब हामी यी पुराना दुई पार्टीलाई हामीले पत्ता साफ गराउनु पर्छ है अब भोलिबाट।
अरूमा त आगो बाल्ने भने फेरि यो भदौ असोजमै चाहिँ आगो नबाल्नु है सरहरू, गर्मी हुन्छ हामीलाई।
2007 सालदेखिका फाइलहरू देश खोक्रो बनाएर मान्छेको पर व्यक्ति 1 लाख रुपियाँ ऋण बनाउनलाई देश लखेट्नुपर्छ।
ए बिएससी तपाईँले लाइभ हेरे हो कि होइन भन्नुहोस् त पहिला, तपाईँले लाइभ हेरे हो कि होइन?
काङ्ग्रेस हो भनेर यहाँ यहाँ सुन्नुहोस्, काङ्ग्रेस हो भनेर यहाँ हाउसमा आउनेलाई पनि झार्नुपर्छ है अब।
मैले हेरेँ हो।
ए फलानाले चोरेको थियो, मैले पनि चोर्छु भनेर हुन्छ?
अब तपाईँहरूको पार्टीको कारणले गर्दा माओवादीले फाइदा उठाउने देखियो होइन।
त्यस्तो नगरौँ न।
माओवादीले चाहिँ मस्तै फाइदा उठाउँछ है यो कन्डिसनमा।
लो है लो, रासोपा पार्टी रासोपा पार्टी कार्यालयको तपाईँहरूलाई रासोपा पार्टी कार्यालयको लाइभ हेर्न मन छ भने माथि लिङ्क हाल्दैछु मैले, हेर्नुहोस् लाइभ।
होइन, माओवादीले त उठाउनै पर्यो नि। तपाईँको लिङ्कमा सर त्यो not found भन्छ त के हो?
लिङ्क हेर्नुहोस्, फलो चाहिँ नगर्नुहोस् है, लिङ्क मात्रै हेर्नुहोस्।
उहाँको लिङ्क त्यस्तै त्यस्तै आइछ, अस्ति पनि एउटा ओपन भएको थिएन।
के भयो साथीहरू?
त्यो सेयर गर्न नजानेर हो क्या हो?
अन भएको
उग्र न
not फाउन्ड
on भएको छ
उग्र नहुनु त।
भन्छ।
तपाईँहरू पनि के हो पुरै तपाईँहरूलाई शासन सत्ता चाहिँ यदि नेपाल सरकारको शासन सत्ता अथवा केहीको लिडरसिप दिने हो भने पनि तपाईँ
के कुरा गरे होला मैले अहिले यहाँ लिङ्क के अरे ओपन गरेर हेरिसकेको त्यही लिङ्कबाट कुरो गर्छन् साथीहरू यार।
ए आइरहेछ त्यत्तिकै not फाउन्ड नभन्नु न, मैले हेर्न मिलिरहेको छु।
एकछिन ल साथीहरू, नवराज सर एकछिन है।
कुरो के हो बिएसजी?
के होइन नवराज सर एकछिन है। तपाईँहरूलाई अघि साथीहरूले बोल्नुभयो नि त्यो फलो चाहिँ नगर्नुहोस्, लिङ्क चाहिँ भित्र चाहिँ हेर्नुहोस् भन्ने कुरो गर्नुभयो नि, तपाईँहरू पनि तानासाही नै हो कि त्यहाँ गइसकेपछि हेर्नुहोस् शासक यो भनेको शासक प्रवृत्ति हो। हेर्नुहोस् तपाईँहरू चाहिँ
ए त्यही त, ल हेर्नुहोस्, रवि लामिछानेको पार्टी कार्यालय माहौल भन्छ, this content isn't available right now भन्छ त, अनि के हो यो?
डिलिट गर्यो होला। यो शासक चाहिँ जहाँको पनि चाहिँ निर्ममै हुन्छ क्या हेर्नुहोस् अलि शासक
हो, शासक निर्ममै हुनुपर्छ, ठोक्नुपर्छ, सबलाई जाग्नुपर्छ।
होइन सर, त तपाईँलाई एभाइलेबल राइट now किन भने थाहा छ तपाईँलाई
तर यहाँ
तर ख्याल ख्याल चाहिँ होइन साथी हो, ख्याल ख्याल चाहिँ होइन।
चाहिँ नवराज एकछिन है, एकछिन।
दुर्गा प्रसाईका पनि समर्थक छन्, रविका पनि समर्थक छन्।
छन् छन् छन्।
अनि यही बेलामा चाहिँ बालेनले अलिकति आह्वान गरिदियो भने काठमाडौँमा चाहिँ आगो बाल्छ कि।
अनि अनि बालेनको कुरा बालेनले पनि अलिअलि चाहिँ लेखिदिनु पर्छ अनि चाहिँ यसो ग्रिन सिग्नल दिनुपर्छ।
अँ, काठमाडौँमा चाहिँ
बालेनले
अनि
सर्लक्कै काठमाडौँलाई चाहिँ
गर्दैन, ठगलाई समात्नुपर्छ
काठमाडौँमा चाहिँ
होइन
भनेको छ
धुलो बनाउँछ।
मान्छे
बालेनले।
होइन सर, अहिले आगो बाल्नुहुन्न, त्यो प्रधानमन्त्री यहाँ फर्केर आएपछि त्यसलाई आगो बाल्नुपर्छ।
बालेनले
त्यो त्यतैबाट
युगिन सर, युगिन सर,
त ठगहरूलाई
भाग्छ फेरि।
हामी
युगिन सर,
समात्नुपर्छ भने।
काठमाडौँमा 30 लाख मान्छे
त्यो त्यतैबाट भाग्छ फेरि।
तपाईँले युगिन सर, युगिन सर, तपाईँलाई चाहिँ फेसबुकको त्यो पोस्ट देखाएन भन्नुभयो होइन, त्यो नदेखाएको कारण चाहिँ नवराज सरले तपाईँलाई ब्लक गर्नु भएको छ फेसबुकमा।
भित्राइदिन्छौँ है सरहरू।
ए।
हो, हुनसक्छ है, हुनसक्छ।
आगो जसले बाल्ने बाल्नु, तर जाडो नजाग्दै आगो नबाल्नु है।
अहिले हाम्रो त देखाइरहेको छ है नवराज सरले हामीलाई चाहिँ के भन्छ के अरे ब्लक गर्नुभयो भने चाहिँ खुसी लाग्यो। ल ल, अरू कन्टिन्यू गरौँ त।
हामी चाहिँ अनब्लकै छौँ, युगिन सर चाहिँ ब्लक हुनुहुँदो रहेछ है।
हो,
ल ठिक छ, केही छैन।
नवराज सर खुसी लाग्यो है, हामीलाई ब्लक गर्नुभएको रहेछ।
अन्तबाट नि भेटिन्छ, केही छैन। अब उहाँले मात्रै सेयर गर्ने हो र उहाँले आफ्नो सिर्जना।
होइन क्या, त्यो पेजै छ, त्यो पेजमा गएर हुन्छ। बिबिसी चाहिँ त्यो बिबिसीको पेजै छ, त्यसैमा गए पनि हुन्छ। त्यही पेज हाल्नु भएको।
यस्तो यस्तो सर, यस्तो है, तपाईँको अब यो अलिकति उच्च ओहदाको मान्छेहरूलाई हामीले पनि सम्मान गर्नुपर्छ होइन। त्यही भएर बोल्दाखेरि चाहिँ अलिकति हामीले पनि संयम अप्नाएर बोल्नुपर्छ। त्यही बोलीमा अलिकति लगाव भएन भनेर दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गरिरहेको छ होइन, पक्राउ पनि गरिसकेको छ।
हो हो।
त्यो पक्राउ पुर्जी नाटक मात्रै हो सर, केही हुँदैन।
होइन, हामीले त त्यस्तो नराम्रो त केही भनेकै छैन नि।
होइन, ठिक छ, ठिक छ, होइन होइन, ठिक छ कि होइन, मैले भन्न खोजेको अघि।
अनि बोल्न पाउनुपर्छ भनेर चाहिँ हेर्नुहोस्, चाहिँ शासकलाई चाहिँ गाली गर्न नपाउने त। हेर्नु, शासकलाई चाहिँ एउटा सबै भाषामा सबै शैलीमा चाहिँ गाली गर्न नपाउने त यिनीहरूले।
हो हो, त्यो पाउने, त्यो पाउने कि देश यस्तो
होइन, उनीहरूले सभ्य सभ्य
एकछिन न,
त्यो पाउने हो, तर यस्तो चाहिँ नभनौँ न, अघि जुन एकजना सरले भन्नुभयो नि प्रधानमन्त्री आएपछि कुनै के गर्नुपर्छ, त्यस्तो चाहिँ नभनौँ
बन्नलाई त सभ्य काम गर्नु पर्यो नि त।
एकछिन न गौरव सर, के अरे
भन्न खोजेको, गाली त गर्न पाइयो।
होइन, लखेटी नै प्रधानमन्त्री हो, राष्ट्रपति हो त, अनि कसलाई भन्ने त?
एकछिन न, यिनीहरूले होइन, यिनीहरूले बोल्न पाउनुपर्छ, हामीलाई बोल्न दिएन, हामीलाई अन्याय भयो भनेर चाहिँ राजा फाल्ने यिनीहरू होइन, गणतन्त्र ल्याउने यिनीहरू होइन, बुझ्नुहोस् त।
ल हो, केपी ओलीलाई जुत्ता हान्नेको जिम्मेवारी मैले लिन्छु।
लामो छ है कहानी, लामो छ।
ल मलाई एरेस्ट गरोस्।
अनि जुत्ता हानेर नि त।
जुत्ता ठोक्छन्
हो, त्यो मैले
अरे अरे।
त्यसलाई, अब त्यसलाई अमेरिकामा त ठोक्यो भने यहाँ बाँकी राख्दैनन्।
हाने हो, मैले हाने हो, ल मलाई एरेस्ट गरोस्।
साला देशलाई लुट्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने त्यही प्रधानमन्त्री हो सब।
तर मलाई त्यो फेक न्युज लाग्छ है, त्यत्तिकै रिस्क भएको मान्छेले गोली नै ठोक्थ्यो होइन। अमेरिकामा गन कन्ट्रोल ल त्यो त्यस्तो छैन, गनै चलाउनु पाउँछ होइन, जुत्ता हान्न सक् हो, अमेरिकामा चाहिँ गोली नै हान्थ्यो होइन, त्यो जुत्ता चाहिँ के हान्यो होला र?
डोनाल्ड ट्रम्पलाई त गोली हान्ने त्यस्तो हेर्नु।
मलाई चाहिँ त्यस्तो लाग्दैन है, फेक न्युजै लाग्छ।
तर रवि अहिले रवि पक्राउ पर्यो भने अरू चाहिँ होइन, अहिले रवि पक्राउ पर्यो भने अब चाहिँ ओलीलाई जहाँ भेट्यो त्यहीँ हान्छन्, अब चाहिँ हान्छन्।
होइन, नेपालीहरूले गोली नै।
हान्छन् हान्छन्, एमालेका मान्छेलाई देखेपछि हान्छन् हेर्नुहोस्। धन्न धन्न नवराज सर काङ्ग्रेसको हुनुभयो चाहिँ अलि बच्ने कन्डिसन हो, नभए
होइन,
एमालेको मान्छे
एमालेको मान्छेलाई।
यो के हो?
क्लब हाउसमा आयो भने नि हान्छन् है अब।
गृहमन्त्रीले त ओलीको काँधमा राखेर गन पड्काए त भने के हो?
कस्तो मिलाएको छ नि त। अब ओलीले आएपछि रविलाई फकाउँछ, हेर्नुहोस् रविजी म थिइनँ काङ्ग्रेसले सखापै पारेको नि भन्छ ओलीले अपर्सि आएर।
हो, अनि त्यसपछि हेर्नु कस्तो मिलाएर हेर्नुहोस् फेरि अहिले अहिले एकछिन साथीहरू,
त्यही त सबै सबै दोषभरि उसको गृहमन्त्रीको टाउकोमा लगाइदिन्छ। उसले के अरे त्यो प्रतिवेदन कार्यान्वयन
सबै
गृहमन्त्री पनि काङ्ग्रेसको,
गर्ने मन्त्री परिषदको निर्णय गरेर विदेश गएको छ।
हो, गृहमन्त्री पनि काङ्ग्रेसको, कार्यवाहक प्रधानमन्त्री पनि काङ्ग्रेस।
होइन, कार्यवाहकै काङ्ग्रेसकै छ नि त।
हेर्नुहोस् अहिले यस्तो भन्ने बेला चाहिँ उस गरेर ओलीको त्यो दिमाग चाहिँ मान्नुपर्छ हेर्नुहोस्।
हो प्रकाशमान। हो, दोष लिने सबै प्रकाशमानले हो नि त, के हो कुरा।
हो त, प्रकाश मान र रमेश लेखकले कुरो यस्तो हेर्नुहोस्।
तर फेरि यस्तो पनि हो नि त बिएस सर, रविलाई
हेर्नुहोस् छोडेन। हजुर भन्नुहोस् त।
होइन, त्यो अब यस्तो के अरे अलिअलि क्षति भए पनि तर हेड अफ the स्टेटलाई नै बढी क्षति हुन्छ, त्यसको जिम्मेवारी उसले लिनुपर्छ।
त यहाँ सुन्नु न बिएस सर, एक मिनट।
अहिले जे गरे पनि क्षति त उसले बेहोर्नुपर्छ।
होइन, यहाँ सुन्नु न, रविलाई रविलाई बढी चेपेको पनि काङ्ग्रेसले हो नि त, बढी पेलेको मस्तले जतिखेर पनि टाउकोमा हानेको काङ्ग्रेसले हो नि त।
अरे यार कार्यवाहक हो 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 हो।
त्यही भएर पनि ट्याक्क मिलाएको हो क्या यो सबै।
काङ्ग्रेसले सर यस्तो हो सर, काङ्ग्रेसले भन्दा नि गगनले हो, आफूभन्दा जुनियर त्यत्रो उप प्रधान भयो भनेर रिसले गगनले हो खेदेको।
होइन, गगनले मात्रै होइन हौ सर, पार्टीले नै हुन्छ कि एउटा मान्छे उसको सांसद
एकछिन न साथीहरू, ल यही विषयमा हाम्रो नवराज सरले चाहिँ धारणा राख्नुहुन्छ, उहाँ पनि अलिकति काङ्ग्रेस निकट हुनुहुन्छ।
काङ्ग्रेसको सांसद भएपछि, यहाँ काङ्ग्रेसको सांसद भएपछि एउटा पार्टीकै हिसाबले जान्छ क्या त्यो, पर्सनल हिसाबले जाँदैन नि सर।
गगन भनेको बाख्रावाला के के हो?
पुरुषोत्तम सर, पुरुषोत्तम बाख्रेवाला पुरुषोत्तम सर एकछिन है, मैले 2 मिनट रोकेँ सबै साथीहरूलाई, 2 मिनट सबै साथीहरूलाई रोकेँ मैले। नवराज सर, तपाईँ यही विषयमा चाहिँ रवि र गगनको विषयलाई लिएर यदि चाहिँ गगनको उचाइ सरी रविको उचाइको हाइट चाहिँ अलिकति माथि पुग्यो र त्यो चाहिँ अलिकति रिसको आवेग कन्ट्रोल गर्न नसकेर चाहिँ यता दुई महामन्त्रीले चाहिँ अलिकति आरोप र खण्डन चाहिँ अलिक ज्यादा लगाएको भन्ने विषयमा चाहिँ नवराज सरको धारणा चाहिँ के छ ल भन्नुहोस्।
होइन होइन, यो यस्तो यो गगन सरको टक्करले केही पनि हुँदैन। त्यो जब आर्जुलाई पक्राउ गर्ने तयारी गर्यो रविले, त्यो बेचुन्जेल पक्राउ गर्न, त्यसपछि त्यस्तो टार्गेट हो, अरू केही पनि होइन।
हो, यही हो मेन कारण। नवराज सरको बानी चाहिँ मलाई मनपर्छ कि ट्याक्क ट्याक्क चुरो चाहिँ बोलिदिनुहुन्छ।
हो हो, मैले पनि त्यही भन्न खोजेको कि ए पर्सनल हिसाबमा जाँदैन कि त्यो पार्टीगत हिसाबमा गएको हो क्या त्यतिखेर।
ल, त्यो पक्रिने कुरा थियो।
ल ठिक छ। अनि
सरकार यदि त्यो बेलामा चाहिँ अलिकति रवि गृहमन्त्रीकै सरकार लम्ब्या भए, यदि प्रचण्ड सरकारै लम्ब्या भए यिनीहरू चाहिँ लगेर जाकिन्थे क्या हेर्नुहोस्।
एक महिना मात्रै, एक महिना चाहिँ त्यो नगरिकन रवि बसेको भए जसरी कैलाश सिरेलाई लगेर हालेको थियो त्यसै गरी आर्जुलाई लगेर हाल्थ्यो।
अनि बिएस दाई र नवराज दाई, ल विशेष दाई र नवराज दाई, पहिला रवि लामिछाने जेल जाँदा नेता बनाइन्।
यो त अलिकति पोलिटिकल्ली अलि राम्रो भएन नि त। को को जाँदा अर्कोलाई सिद्धाउने, अर्को जाँदा अर्कोलाई सिद्धाउने।
ए दाई।
त्यो त सरकारको त्यो त हुन्छ नै, जहाँ पनि हुन्छ, यहाँ मात्रै होइन हेर्नुहोस्।
होइन, पोलिटिकल्ली राम्रो
चाहे त्यो हेर्नुहोस् त।
त्यो होइन, यो एकदम ठिक हो।
होइन सर। यस्तो पोलिटिकली यो
होइन, तपाईँहरूले कुरो बुझ्नु भएन, यो एकदमै ठिक हो, यस्तो हुनैपर्छ क्या।
हो, यो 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 हुनुपर्छ के,
अब अब रवि चाहिँ जेल
मैले
यो चाहिँ हुनुपर्छ
बसेर बाहिर निस्केर
एकछिन साथीहरू,
के।
जित्यो भने तपाईँले यसरी बुझ्नु पर्यो क्या
एकछिन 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 है।
मैले पढेर काम लागेन क्या,
कुरा।
होइन, कैलाश सिगरौलीया कहाँ गयो?
मैले यहाँ मैले पढेको कुरोहरू यहाँ राख्नुपर्छ क्या हेर्नुहोस्।
कैलाश सिगौलीया कहाँ छ?
होइन सरहरू, यस्तो के अरे राजनीतिक यो गन्जागोल बनाउनु भने कुनै कुराको निरूपण चाहिँ नहुने, खालि यो मात्र इस्यु मात्र उठाउने अनि पपुलर बन्ने स्टन्ट गर्ने मात्रै भयो के।
होइन, त्यस्तो हो, स्टन्ट गर्नु मात्र चाहिँ भएन, तर कारवाही चाहिँ गर्नुपर्छ। तर यो चाहिँ हुनैपर्छ, यो भएको धेरै राम्रो हो ल।
हो, मैले यसैमा जोड्न
होइन, यो भएर चाहिँ एक एक अर्कामा पोलापोल भएर चाहिँ
यो सुरु
एकछिन है, एकछिन।
केसहरू बाहिर आएको त राम्रो हो, तर त्यसलाई के अरे ढिसमिस गराउनु भएन कि, अलिकति त्यसलाई जरैदेखिबाट चाहिँ निरूपण गर्नु पर्यो के।
अब समितिले
अब यस्तो छ क्या,
विषय स्थान गरेपछि निरूपण चाहिँ त्यसरी गर्नु पर्यो।
कारबाही गर भनेर सिफारिस गरिसकेपछि सरकारले के गर्नु त?
तपाईँहरूले अर्को कुरा के पनि बुझ्नु पर्यो भने
चुप्प लागेर
चिङ्गारीले आगो लाउँछ होइन।
अब यो तपाईँहरूले हेर्दै गर्दा अब यो सिके राउतको पनि एकदमै गन्जागोल अवस्था भइसकेको छ होइन।
मौन बस्दा पनि तपाईँ हामी केही गरेन भनेर भन्छौँ।
अब सिके राउतको पनि गन्जागोल अवस्था भइसकेको छ, उसको पारिवारिक कारणले गर्दा सिके राउतले चाहिँ रविसँग पार्टी एकता गर्न पनि म पछि पर्दिनँ भन्ने हिसाबको स्टेटमेन्ट दिइसकेको छ हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न होइन।
अनि
त्यसरी जाँदै गर्दा चाहिँ अनि अब यो अहिलेको यो दुई दलको सिन्डिकेट, त्यसपछि माओवादीको पनि वाक्क दिक्क भइयो भनेर चाहिँ अनि 84मा चाहिँ नयाँ दलले सरकार बनाउन सक्ने अवस्था आयो भने अनि अहिलेका नाम चलेका नेता जति कोही जेलभन्दा बाहिर बस्न सक्ने कसैको ठाउँ रहन्छ त?
त्यो चाहिँ
अनि
त्यो त बस्ने ठाउँै बनाएका छैनन् त अनि कहाँ बस्छ बिचराहरू?
असम्भव छ है नवराज सर। त्यो चाहिँ असम्भव किन छ भने, त्यो चाहिँ असम्भव किन छ भने रविको
कि भ्युटारमा बस्ने हो कि जेलमा हो।
नवराज सर,
पार्टीले भर्खरै तपाईँको संहिता नजाने भनेको छ होइन। अब संहिताको प्रधान अब उसको फर्म उनै छ भनौँ न, उनीहरूको सिद्धान्तै सिकेको संहिता हो। त्यो त्यही भएर दुइटा।
नवराज सर है, यो तपाईँले भन्नुभयो सिके राउत पनि भन्नुभयो, यता पश्चिमतिरको एउटा त्यो के अरे के चौधरी रे हो, उसको पार्टी पनि मिल्न सक्छ है हेर्नुहोस्।
नागरिक
रेशम चौधरी।
ए रेशम चौधरी हो, त्यो पार्टी पनि मिल्न सक्ने सम्भावना हुन्छ हेर्नुहोस् यता।
उन्मुक्ति पार्टी।
तर म चाहिँ भन्छु यिनीहरू अहिले मिल्नु हुँदैन। म चाहिँ भन्छु अहिले मिल्नु हुँदैन। 84मा बालेनले पनि नयाँ पार्टी गठन गर्नुपर्छ। बालेन हर्क गोपी जस्तो एउटा माहौल, रविको जस्तै माहौल तिनीहरूको आउँछ। यिनीहरूले मान्छे भेटाउँदाखेरि मिलाई मिलाई नजुध्ने तरिकाले भेटाउनुपर्छ। रविको एउटा हुन्छ, सिकेको एउटा हुन्छ, पश्चिममा अर्को आउँछ, अनि जब चुनावको परिणाम आउँछ अनि पार्टी एकता गरे भने यी पुराना दल सबै
अनि बल्ल मिल्ने त्यो पनि हो, त्यो पनि हो।
तर नवराज सर, यस्तो हुन्छ जस्तो लाग्छ मलाई त, यिनीहरूले काङ्ग्रेस र एमाले मिलेर दुई तिहाई बनाएर यो समानुपातिक प्रणाली चाहिँ खारेज गर्छन् कि जस्तो लागिरहेको छ।
नवराज दाई, नवराज दाई,
किनभने अब यहाँ हाम्रो के अरे बालेनले गर्दाखेरि बालेनले चाहिँ समानुपातिकमा बढी भोट ल्याउन सक्ने सम्भावना देख्यो भने तिनीहरूले त्यो खारेज पनि गर्न सक्छन् है फेरि।
त्यस्तो सम्भावना छैन हौ सर।
नवराज दाई, अब यस्तो छ,
काङ्ग्रेस र एमाले मिल्ने चुनावमा जाने त्यो दुई तिहाई भनेको त्यो काल्पनिक मात्रै हो, रियालिटीमा हुन्न त्यो।
एकछिन एकछिन एकछिन, यो किन एकछिन है। रवि लामिछाने पहिला जेल जाँदाखेरि अब उसलाई सडकबाट नेता बनाइदिए, अब फेरि जेल जाँदैछ भने अब चाहिँ के गराउँछन् जनताले, यो भन्नुहोस्।
अब हामी प्रधानमन्त्री बनाएर
प्रधानमन्त्री हो।
रवि लामिछाने अब जेल गयो भने के गर्ने भन्दा भोलि कान्तिपुरको हेडलाइन हेर्ने, फोटो खिचेर फेसबुकमा हाल्ने, दुई चार दिन बस्ने।
देखाइदिन्छौँ।
अब यो रविलाई यिनीहरूले अब यो संलग्नता रहन्छ भन्छ, कुनै न कुनै अदालतले सफाइ दिन्छ रविलाई। कुराकानी त्यस्तै हुन्छ हेर्नुहोस्।
ल हेर्नुहोस्,
पहिला चाहिँ जनता चितवनमा भेला भएका हुन्, अब चाहिँ कहाँ भेला हुन्छन् भन्नुहोस्।
मलाई एकजना साथीले म्यासेज गर्नुभएको कुरा मलाई चित्त बुझ्यो हेर्नुहोस्। ए देउबा र केपीको मुत खाने काङ्ग्रेस र एमालेका हनुमान हो, कान थापेर सुन के। नेपालमा 20वटा सहकारी मात्र समस्यामा छ, सहकारी मात्र समस्या छ। राजनीतिक प्रतिशोधका आधारमा 20वटा सहकारी मात्र छानबिन गरेर हुन्छ? देशैभरि काङ्ग्रेस र एमाले सञ्चालन गरेको सहकारी छानबिन गर्नु पर्दैन, एमाले काङ्ग्रेसलाई कारवाही गर्नु पर्दैन भन्ने कुरा छ है। यो एकदम जायज विषय छ हेर्नुहोस्, 86 अर्बको विषय छ हेर्नुहोस्, 86 अर्ब
कुरो कुरो सही हो सर। यो सहकारी मात्र होइन, एनजिओ आइएनजिओहरू पनि छानबिन गर्नुपर्छ यहाँ।
पर्छ। त्यसो भने त एमाले सिधै पर्यो नि, एमाले कोही
होइन, मेरो कुरा
छानबिन मात्र गर्ने होइन, रोक्नुपर्छ।
ठिकै छ।
सर, एउटा कुरो छ नि, अस्तिको इन्टरभ्यू सूर्य थापाको देख्नुभयो तपाईँले?
कसैले मान्छ भने आज त धनराज गुरुङलाई पनि पक्राउ गरे हुन्थ्यो क्या।
नवाज सर, अस्ति तपाईँले सूर्य थापाको इन्टरभ्यू देख्नुभयो तपाईँले?
एनजिओ आइएनजिओ डलरका डलर खाने त्यो छानबिन गर्नुपर्छ।
इमेज इमेज च्यानलमा भन्दाखेरि के भन्छ, यसले चाहिँ अब हामीलाई पछि लाउनु हुँदैन भनेको
एनजिओ कति कन्ट्रिब्युसन गर्यो नेपालमा भनेर।
होइन होइन, ल ठिक छ ठिक छ।
थियो क्या त्यसले।
हामीले भनेको सबै मान्छे पक्राउ होलान् होइन, जीबी होला, रवि होला, धनराज होला, तर जनताको पैसा फिर्ता चाहिँ हुन्छ कि हुँदैन, त्यसमा हो कि डिस्कसन हुनुपर्ने।
हो, यो पनि बहस गर्न लागेको विषय हो है।
जनताको।
हेर्नुहोस्, पैसाको छानबिन गरेर चाहिँ तिनीहरूको चाहिँ हरेक सम्पत्तिबाट भयो भने निकाल्नु पर्यो हेर्नुहोस्, कहाँ छ, नेपालमा छ कि विदेशमा छ, कहाँ छ, सबै निकाल्नु पर्यो हेर्नुहोस्।
र विदेशबाट पुरै हुन्डी कारोबार गर्दै त्यहाँको नेताले गरेको होला नि त, यहाँ पुरै हुन्डी कारोबार हो त्यहाँ त।
हो, अब सम्पत्ति जति बुढीको नाममा राख्नु भयो।
यो बिरालो कालो होस् कि सेतो होस् हामीलाई सरोकार भएन क्या। त्यसले मुसा मार्छ कि मार्दैन भन्ने कुरो चाहिँ सरोकार हो। सहकारीको पैसा सहकारीमा डुबेका चाहिँ के अरे आम मान्छे जसले नुन तेलको पैसा कटाएर चाहिँ जम्मा गरेका छन् नि, साना साना पैसाहरू जम्मा गरेका मान्छेहरू जसले 10 वर्ष पछाडि 3 वर्ष छोरो 3 वर्ष छोराछोरी 3 वर्ष हुँदाखेरि घाँस कटाएर छोरो 10 वर्ष चाहिँ पढेपछि कलेज पढाउनु पर्छ भनेर जम्मा गरेका चाहिँ पसिनाका पैसाहरू चाहिँ असुल उपर हुन्छ कि हुँदैन भन्ने मुद्दा ठुलो कुरा हो कि।
होइन हेर्नुहोस्। हो।
हामीलाई रवि परोस् कि छवि परोस् कि कवि परोस् कि होइन।
त्यो त गर्नै पर्छ नि सर, जसले हुन्छ कि हुँदैन भन्ने छैन, त्यो त गर्नै पर्ने हुन्छ, त्यो एकसूत्रीय माग हुन्छ नि।
ए हुन्छ। ए सर एकछिन है युगेन सर। ए सर, सरकार लागे पछाडि सरकार यदि लाग्छ भने जसरी पनि हुन्छ हेर्नुहोस्, सरकार लाग्नु पर्यो हेर्नुहोस्, त्यो विषयमा सरकार लाग्नु पर्यो।
राज्य राज्य सरकार भन्दा राज्य लाग्नु।
अँ राज्य लाग्नु पर्यो, मजाले हुन्छ।
त्यो त राज्यले जिम्मा लिनु पर्यो नि त।
तर राज्य लाग्न पनि लाग्छ किनभने एकछिन न साथी, राज्य लाग्न पनि लाग्छ किन लाग्छ?
राज्य भनेको सरकार नै हो है हजुर।
एकछिन न साथी, राज्य लाग्न पनि लाग्छ।
राज्य र सरकारमा फरक छ है।
कुरो बुझ्नुहोस् न, सरकारमा त्यही त सरकार लाग्न पनि लाग्छ, किन लाग्छ भने किनभने त्यही जनतासँग भोट खान पर्यो नि त हेर्नुहोस्, लाग्न पर्यो त्यो हिसाबले। अब माथि माथि मिलाउँछु भन्ने जस्तो हुँदैन हेर्नुहोस्, कोसी बेचे जस्तो, कन्डक बेचे जस्तो, महाकाली बेचे जस्तो हुँदैन यसमा हेर्नुहोस्। प्रत्यक्ष पैसाको विषय जोडिया छ हेर्नुहोस्, जनताको चाहिँ नुन नुन पसिना जोडिया छ हेर्नुहोस् यसमा। कुरो बुझ्नुभयो?